आयो अलिअलि यसो पऱ्यो कि परेन?
यो वान टु टेलले चाहिँ केही गरेन सर।
सर, त्यो वान टेल टु टेलले चाहिँ कन्फ्युज भयो कि।
केही गर्नु पर्दैन कि वान टेल टु टेलमा। ल है, त्यसो भए आज सुरुमा त्यो वान टेल टु टेलकै कुरा गरौँ त्यसो भए। ल सुरुमा है, ल जानुहोस् क्वेसनमा जानुहोस् त। मैले हरेक क्वेसनको एक्सप्लेन गर्छु, अब साह्रै कन्फ्युजन हुनु होइन। ल सुन्नुहोस्, पहिला पहिला त कन्सेप्ट बुझ्नु।
टेस्ट भन्दा यो अलिक फरक रहेछ क्या, ठ्याक्कै उल्टो हुन्छ अनि कन्फ्युज भइहाल्छ कि।
त्यही त, यसमा त्यो अलिकति त्यो हेर्ने भनेको त्यही भएर त हो। ल पहिला सुरुमा कन्सेप्ट बुझ्नुहोस् है पहिला। जस्तै पहिला यहाँ सामान्य इक्जाममा धेरै जसो सोध्ने क्वेसनहरूको म भन्छु। पहिलो कुरा त तपाईँलाई कुनै सेल गरिराखेको छ होइन, सेल गरेको छ, यो सेललाई चाहिँ अब उसले चाहिँ बढाउनका लागि के गर्नु पर्यो त, एउटा ट्रिटमेन्ट गर्छ। ल एडभर्टाइजमेन्ट भन्ने होला। हेर्नुहोस् है पहिला बुझ्नुहोस् ल, केही सेल्स गर्दैछौँ, त्यहाँ चाहिँ एउटा ट्रिटमेन्ट चाहिँ एडभर्टाइज गर्यो अरे। ट्रिटमेन्ट भनेको अहिले हाम्रो लागि के छ, एडभर्टाइजमेन्ट छ हो। जस्तै बिफोर सेल्स, एकछिन ल यहाँ बुझ्नुहोस् ल, बिफोर सेल र आफ्टर सेल्स, आफ्टर सेल्स कन्सेप्ट बुझ्नु पऱ्यो अलिकति लजिकल्ली। सेल्स जस्तै तपाईँले कुनै एउटा पसलमा कुनै एउटा बिजनेसम्यानले के गर्यो त भन्दाखेरि चाहिँ हरेक दिन उसको व्यापार कति भइराखेको थियो भन्दाखेरि पहिलो दिन 300, दोस्रो दिन 400, यस्तै सर्टेन डाटा होला होइन, सर्टेन डाटा होला। अब उसले चाहिँ के गर्यो त भन्दा होइन मलाई चाहिँ 300वटा बेचेर भएन दिनमा, 400वटा बेचेर भएन, मलाई चाहिँ अब बढाउनु पर्यो, सेल्सलाई बढाउनु पर्यो। 400 300को ठाउँमा अब मैले 500वटा बेच्छु भन्ने भयो कि। त्यसको लागि अब उसले के गर्यो त भन्दाखेरि फेसबुकमा एडभर्टाइजमेन्ट गर्यो, एड फाल्यो, विज्ञापन गर्यो हो। भनेको एडभर्टाइजमेन्ट भन्ने चाहिँ तपाईँको लागि के हो त, यो ट्रिटमेन्ट हो। एडभर्टाइजमेन्ट भन्ने के हो त, उसको लागि ट्रिटमेन्ट हो। उसले एडभर्टाइजमेन्ट गर्यो। अब यो एडभर्टाइजमेन्ट त्यो बिजनेसम्यानको लागि चाहिँ इफेक्टिभ भयो कि भएन, इफेक्टिभ भयो कि भएन भन्ने क्वेसन आयो भन्दाखेरि अब सुन्नुहोस् है, यो एडभर्टाइजमेन्ट यदि इफेक्टिभ भएको भए के हुनुपर्छ, 300वटाको ठाउँमा उसले भने जस्तै 500वटा बिक्री हुनु पऱ्यो कि परेन?
पर्यो।
पर्यो सर।
सिम्पल सिम्पल के, तपाईँले बिजनेस गर्दै हुनुहुन्थ्यो हो, तपाईँले बिजनेस गर्दै हुनुहुन्छ। ल सेक्रेट एजुकेसनले अनलाइन क्लासमा अहिलेको छ हाम्रो ल 130 33जना स्टुडेन्ट हुनुहुन्छ। अब सेक्रेट एजुकेसनले के गर्यो त भन्दाखेरि चाहिँ अब होइन 133जना होइन, अनलाइनमा त अब 150जना पढाउनु पर्यो भनेर भनेको 130जना भएन, अब बढाउनु पर्यो भनेर उसले चाहिँ के गर्छ, फेसबुकमा विज्ञापन गर्यो, एड गर्यो, फेसबुकमा एड फाल्यो, विज्ञापन गर्यो, त्यो एडभर्टाइजमेन्ट गर्यो। त्यो एडभर्टाइजमेन्ट भनेको त्यो सेक्रेट एजुकेसनको लागि के हो त, त्यसको लागि के हो त, यो ट्रिटमेन्ट भयो, ट्रिटमेन्ट गर्यो। यो एडभर्टाइजमेन्ट जुन फेसबुकमा गर्यो सेक्रेट एजुकेसन स्टुडेन्ट बढाउनका लागि, यो एडभर्टाइजमेन्ट चाहिँ वास्तवमा इफेक्टिभ भयो कि भएन त सेक्रेट एजुकेसनको लागि भनेर तपाईँले हेर्नु पर्यो भने त त्यो इफेक्टिभ हुनको लागि त 133जना विद्यार्थी आएकोमा र अहिले 300जना विद्यार्थी आएकोमा बढ्नु पऱ्यो कि परेन, विद्यार्थी 500 पुग्नु पऱ्यो कि परेन?
पर्यो।
त्यो एडभर्टाइजमेन्ट त्यो सेक्रेट एजुकेसनका लागि इफेक्टिभ हुनको लागि इफेक्टिभ भयो भने चाहिँ 300वटा बिक्री हुँदा के 300जना स्टुडेन्ट आएको भने 500 पुग्नु पर्यो भनेको 300भन्दा बढ्नु पऱ्यो कि परेन? बढ्यो भने बल्ल चाहिँ के भयो त, त्यो एडभर्टाइजमेन्ट गरेको अर्थ भयो इफेक्टिभ भयो। भनेपछि के देखियो त भन्दाखेरि पहिला चाहिँ यो म्यु वान मान्ने पहिलोको लागि, बिफोरको लागि जहिले पनि भनेको छु, दोस्रोको लागि पपुलेसनको लागि म्यु टू मान्ने। भनेपछि यो एडभर्टाइजमेन्ट इफेक्टिभ भयो भन्नका लागि त यदि इफेक्टिभ भयो भने त पहिलाभन्दा पछि चाहिँ एडभर्टाइजमेन्ट गरेपछि के हुनु पर्यो, बढेको हुनु पर्यो होइन। यसको मतलब के भयो त, म्यु वान र म्यु टूमा के भयो त भन्दाखेरि चाहिँ म्यु टू चाहिँ धेरै हुने भयो, म्यु वान चाहिँ थोरै हुने भयो, म्यु टू चाहिँ धेरै हुने भयो, म्यु वान चाहिँ के हुने भयो, थोरै हुने भयो। यसको मतलब के भयो, यो चुच्चो कतापट्टि फर्क्यो,
लेफ्ट
फर्क्यो भने क्वेसन चाहिँ के भयो त, लेस देन भयो क्या। बुझ्नुभयो अलिअलि?
अनि इफेक्टिभ पनि भयो है सर?
इफेक्टिभ भयो, त्यही त इफेक्टिभ छ कि छैन भनेर टेस्ट गर्न भन्छ तपाईँलाई। इफेक्टिभ भयो है भन्नका लागि त, इफेक्टिभ भयो है भन्नका लागि के हुने भयो त, यो चाहिँ यो 300बाट बढेर कतिमा आएको हुनु पऱ्यो? 500मा आएको हुनु पऱ्यो। भनेको 300 भन्दा बढेको हुनु पऱ्यो। अनि बल्ल त्यो एडभर्टाइजमेन्ट ट्रिटमेन्ट, त्यो एडभर्टाइजमेन्ट भन्ने ट्रिटमेन्ट चाहिँ के भयो? इफेक्टिभ भयो।
अनि के सर?
अब सधैँभरि बढ्ने भन्ने त हुँदैन, फेरि कुनै केसमा घटाउने कुरा पनि होला होइन। जस्तै हिजो हामीले गरेकै कुरा हेरौँ ल, वेट लस गर्ने छ मान्छेको, ल वेट ल अहिले चाहिँ कति छ? पहिलो स्याम्पल ल 71 केजी छ, अर्को 81 केजी छ। यो बिफोरको इन्फर्मेसन भयो हो। अब चाहिँ तपाईँलाई के भयो त? अब तपाईँलाई वेट घटाउनु, अब तपाईँले के गर्नुहुन्छ? आफ्नो डाइट प्लान गर्नुहुन्छ होइन, टाइममा खाने, टाइममा सुत्नेदेखि लिएर होइन, बाहिरको मोमो चाउमिन नखाने, अहिले हरियो परियो खाने भनेर एउटा चाहिँ सर्टेन प्लान गरेर त्यो ट्रिटमेन्ट एउटा अप्लाई गर्नुहुन्छ। डाइट घटाउने कुरा गर्दै हुनुहुन्छ भनेपछि हाम्रो यहाँ अब्जेक्टिभ के छ अहिले? डाइट घटाउने, के अरे डाइट प्लान गरेर वेट घटाउने कुरा गरेपछि त यो डाइट प्लान इफेक्टिभ भयो कि भएन भन्नका लागि अब यहाँ के हुनु पर्यो? वेट के गरेको हुनु पर्यो? आफ्टरमा चाहिँ के गरेको हुनु पर्यो? बढेको हुनु पर्यो कि घटेको हुनु पर्यो?
घटेको।
घटेको हुनु पर्यो।
घट्नु।
घटेको हुनु पर्यो। 50 केजी आउला, एकदम फाइन फिट हुनु होला। भनेपछि यहाँ के हुने भयो? म्यु वान र म्यु टूमा कम्पेरिजन गर्दाखेरि के हुने देखियो त भन्दाखेरि म्यु वान र म्यु टूमा कम्पेरिजन गर्दाखेरि त यो म्यु वान चाहिँ धेरै हुने भयो, पछिको चाहिँ के हुने भयो? कम हुने भयो। जता कम हुन्छ त्यतै सानो चुच्चो फर्काउने हो, के अरे म्यु टू कम पछि कम हुने भयो। भनेपछि यो चुच्चो कतातिर फर्क्यो? राइटतिर फर्क्यो। त्यही भएर के भयो त?
Right tail.
Right tail भयो। अब बुझेन र अलिअलि थोरै?
सर, बिच बिचमा त फेरि बढेको पनि छ त अनि।
अनि
हजुर, डाटा हेर्ने पनि हिजो त्यत्रो
कुनै कुनै बढेको।
अनि सर, टुटेलमा।
कुरा गरेको होइन। अब टुटेलमा म आउँछु ल, सुन्नुहोस् है, डाटा हेर्ने होइन कि तपाईँले यहाँ दिएको इन्फर्मेसन, यहाँ टेबलमा दिएको डाटा यहाँ 80 केजी दियो, यहाँ 14 केजी दियो, ए यहाँ त घट्यो लेस भन्न पाइएन कि, त्यस्तो हेर्ने होइन, डाटा हेर्ने होइन, हामीले त ओभरअल पपुलेसनमा हेर्ने हो। यहाँ त स्याम्पल लिएको हुन्छ। जहिले पनि हाइपोथेसिसमा के हो? स्टडी भनेको केमा गरिन्छ? स्याम्पल। तर कन्क्लुजन हामीले केमा दिने हो? पपुलेसनमा दिने हो। ओभरअल पपुलेसनलाई हेर्ने हो। यो म्यु वान र म्यु टू के हो? पपुलेसन हो। अनि पपुलेसनको कुरा गरिरहेको छौँ हामी यहाँ, अनि यहाँ स्याम्पल हेरेर यहाँ बढ्यो घट्यो भनेर त्यो डाटा हेरेर त्यो गर्ने होइन। त्यो जेसुकै होस् डाटा मतलब भएन। हाम्रो क्वेसनले के भनेको छ, अब्जेक्टिभ के हो, त्यहाँ क्वेसनको उद्देश्य के हो, त्यो ट्रिटमेन्ट किन अप्लाई गरेको भन्ने कुरालाई ख्याल गर्नु पऱ्यो कि, बुझ्नुभयो?
Okay sir.
ल अब जानुहोस् त पहिला एकचोटि क्वेसनमा जानु, क्वेसनमा गएर हरेक क्वेसनको चाहिँ वान टेल टु टेल छुट्याउनु पहिला जानु है। त्यसपछि अनि क्वेसन गर्ने कुरा त एउटा क्वेसन गराउँछु अनि सकिहाल्छ। हिजो एउटा गरेका छौँ होइन, गर्न त गर्नु पनि अरू त प्रब्लम होइन, यसैमा प्रब्लम भयो। ल ल त्यहाँ
होइन, अरू गरेको छ सर, त्यो ठ्याक्कै त्यो उसमा अल्टरनेटिभमा मात्र छोडेर सबै गरे गर्न त।
यो फाइभको चाहिँ गरेको छैन सर, मैले अनटेल छुट्याउन सकिनँ।
ल हेर्नुहोस् है, क्वेसन नम्बर 3। हजुर ल क्वेसन नम्बर 2 है। ल क्वेसन नम्बर 2 ले के भनेको छ ल हेर्नुहोस् है, पढ्नुहोस् त एकचोटि के भनेको छ, हेर्नुहोस् है राम्रोसँग। A drug was administered to 8 patient हो। The reading of the blood pressure before and after intake of drug are presented in the below भनेर भनेको छ। बिफोर आफ्टर हेर्नुहोस् है, 8जना पेसेन्टहरू छन् अरे, 1 2 3 4 5 6 7 8 8, 8जना के छ तपाईँको लागि चाहिँ यिनी चाहिँ के छन् त पेसेन्ट छन् अरे क्वेसनले भनेको। अब यिनीहरूलाई के गरियो अरे, ड्रग दियो भनेको छ होइन। ड्रग दिनुभन्दा अगाडिको ब्लड प्रेसर यहाँ डाटा दिएको छ, अनि आफ्टर पछिको पनि के गरेको छ, ब्लड प्रेसरको डाटा दिएको छ। पहिलो पेसेन्टलाई त्यो ड्रग दिनुभन्दा अगाडिको ब्लड प्रेसर, त्यो पेसेन्टलाई बिचमा हामीले चाहिँ ड्रग भन्ने ट्रिटमेन्ट दिएको छ, यसले ट्रिटमेन्ट अप्लाई गर्यो है। अब ट्रिटमेन्ट भन्दा नि अलि यहाँ चाहिँ जस्ट ड्रग दिएको कुरा मात्रै गरेको छ, ट्रिटमेन्ट नै भन्दा त्यस्तो स्पेसिफाइड त छैन। यो ड्रग दियो एउटा पेसेन्ट, 8जना पेसेन्ट छन्, त्यो 8जना पेसेन्टमा के गर्यो, ब्लड प्रेसर चेक गर्यो हो। ब्लड प्रेसर चेक गरेर उसले के गर्यो, यहाँ डाटा राख्यो, यहाँ कति दिएको छ डाटा, 120 दिएको छ है। त्यस्तै गरी फेरि अर्को, फेरि के गर्यो त, फेरि ड्रग उसले दियो, अनि फेरि के गर्यो त, यसले के मेजर गर्यो त, फेरि ब्लड प्रेसर मेजर गर्यो।
यस्तै गरी 8 जनाको गऱ्यौँ। अब क्वेसनले के भनेको छ हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस् है, यहाँ हो मेन चाहिँ। Is it reasonable to believe that the drug has no effect on change of blood pressure भनेको चाहिँ हेर्नुहोस् है, यहाँ वटा छ no effect on change of blood pressure भनौँ, ब्लड प्रेसर भनौँ। यसले के भनौँ, no change on blood pressure भनेपछि no effect on change of blood pressure, blood pressure change गर्ने कुरामा यसले इफेक्ट पारो भनेको पारेन भनौँ, पारेन भनौँ हो कि होइन?
पारेन।
पारेन भनौँ। पारेन भनेपछि त कि त यदि यो क्वेसनले ब्लड प्रेसर चाहिँ इन्क्रिज गरायो, हेर्नुहोस् है, ब्लड प्रेसर इन्क्रिज गरायो अथवा ब्लड प्रेसर चाहिँ डिक्रिज गरायो भनेको भए के हुन्थ्यो क्वेसन? वान tail हुन्थ्यो।
One tail two tail
अर्थात् इन्क्रिज भयो डिक्रिज भयो भनेको भए यो ड्रगले चाहिँ, यो ट्रिटमेन्टले चाहिँ काम गर्यो भन्ने अर्थ लाग्थ्यो, वान टेल हुन्थ्यो। तर यसले के भन्नु, डिरेक्सन अफ डिफरेन्स स्पेसिफाइड भएन कि अगाडिको वेबाट सोच्दा पनि के भयो त, त्यो ब्लड प्रेसरलाई चाहिँ कुनै पनि त्यो ब्लड प्रेसर चेन्ज हुने कुरामा चाहिँ कुनै पनि इफेक्ट गरेन है भन्यो। यसको मतलब यो क्वेसन के भयो त?
होटेल।
टु टेल भयो। सिम्पल। यदि यसैमा चाहिँ नो इफेक्ट नगरेर चाहिँ ब्लड प्रेसर बढायो अथवा ब्लड प्रेसर घटायो भनेको भए चाहिँ बल्ल त्यो के हुन्थ्यो त?
तर सर, तर यसमा क्वेसन मार्क गरेको त सर, अनिखेर यसमा ब्लड प्रेसर घट्न पनि सक्दैन होइन सर, बढ्न पनि सक्दैन।
त्यो त क्वेसन राइज गरे, त्यो त क्वेसन राइज गर्यो, क्वेसन राइज गरेर अब तपाईँले कन्क्लुजन दिने कुरा भयो। त्यो त टेस्ट गर्दैछौँ हामीले, तर क्वेसन राइज गरेर तपाईँलाई सोधेको के हो त? इफेक्ट इन्क्रिज बढाउँछ कि नै, बढायो कि नै अथवा घटायो कि नै, घटायो कि नै भनेर स्पेसिफाई गरेर यसले चाहिँ इफेक्ट गर्छ कि गर्दैन भन्ने क्वेसन राइज त हो, तर यसले चाहिँ बढेकै छ अथवा घटेकै छ भन्ने कुरा त गरेन नि, यो न्युट्रल जस्तो भयो कि, त्यही भएर यो टु टेल भयो।
सर, त्यहाँ नो चेन्ज भनेको ठाउँमा चाहिँ डिक्रिज भनेको भए के हुन्थ्यो होला?
हो, डिक्रिज अथवा इन्क्रिज आएको भए वान टेल हुन्थ्यो।
वान टेलमा पनि अनि राइट लेफ्ट कुन हुन्थ्यो?
अब यो केसमा त त्यस्तो ठ्याक्कै यस्तो केसमा त अब जस्तै अब इन्क्रिज भएको भए डिक्रिज भएको भए के हुन्थ्यो? अब इन्क्रिज भनेको भए के हुन्थ्यो? अब यहाँ चाहिँ यस्तो हुने भयो, इन्क्रिज भएको भए पहिलाको भन्दा पछिको के हुने भयो त? बढेर जाने भयो, बढेको हुने भयो भनेपछि त के हुन्थ्यो?
बढ्थ्यो। Mu one
left.
तर यस्तो फेरि यहाँ ड्रग भन्ने कुरा ट्रिटमेन्ट अप्लाई गरेको हो कि होइन, फेरि यस्तो हो नि त। फेरि यहाँ ध्यान दिनुहोस् है, जस्तै यो ड्रग दिएर हामीले यहाँनिर चाहिँ ब्लड प्रेसर बढाउने अथवा ब्लड प्रेसर घटाउने भन्ने इन्टेन्सन के हो भन्ने कुरा त स्पेसिफाइड गरेको छैन। यो ड्रग भन्ने कुरा डाइरेक्टली हामीले अघि जस्तो ट्रिटमेन्ट भन्नु हेर्न चाहिँ यहाँ मिल्दैन। त्यो हिसाबले गर्दाखेरि यस्तो केसमा चाहिँ हाम्रो इन्क्रिज आयो भने फेरि राइट टेल, डिक्रिज आयो भने लेफ्ट टेलै हुन्छ फेरि, बुझ्नुभयो? यो केसमा चाहिँ फेरि
कसो कसो अरे सर?
तर ड्रग दिइसकेपछि त घट्छ नि होइन सर?
जस्तै हजुर
तर ड्रग दिइसकेपछि त ब्लड प्रेसर त घटाउनु पर्यो नि होइन?
होइन, ब्लड प्रेसर होइन, यस्तो हो,
ब्लड प्रेसर बढाउने औषधि हुँदैन, घटाउन पर्यो, त्यही भएर राइट टेल भयो भनेर गरिदिए पनि हुन्छ। तर नआउला कि यो खाले क्वेसनमा यो झुक्क्याउने कुनै पनि नतोक्यो।
त्यस्तो यस्तो के सुन्नुहोस् त एकछिन। अनि क्वेसनले यस्तो भनेको छ नि, अनि आफैले दिमागले पढाउनु पर्छ भने त्यसरी हामीले हाम्रो स्ट्याटिस्टिक त्यस्तो काम लगाउँदैन, त्यस्तो काम गरिँदैन हामी, बुझ्नुभयो? अनि ब्लड प्रेसर घटाउनु भने घट्न पनि त बढी घट्न पनि त भएन नि त, फेरि ठिक्क लेभलमा आउने होला नि ब्लड प्रेसर फेरि।
यो राइट हुने कारण के अरे सर? यो भएपछि ड्रग दिएपछि?
होइन होइन, यस्तो खालको केसमा यदि पिआरटी टेस्ट भएर, सुन्नुहोस् है, पिआरटी टेस्ट भएर यस्तै खालको क्वेसन सायद यहाँनिर चाहिँ डिक्रिज इन्क्रिज होला, त्यस्तो क्वेसन नआउला।
increase भयो।
इफ आइहाल्यो भने पनि जस्तै अब तपाईँले चाहिँ ड्रग दिनुभयो, ड्रग दिएर क्वेसनले चाहिँ स्पेसिफाइड गर्यो कि ड्रग दिनुभयो, ड्रग दिएपछि चाहिँ ब्लड प्रेसर बढ्यो भन्यो क्या क्वेसनले चाहिँ स्पेसिफाइड गरे जस्तो भयो कि ड्रग दिनुभयो, ड्रग दिएर ब्लड प्रेसर बढ्यो भनेर भन्यो भने चाहिँ त्यो के भयो? ड्रग दिनुभयो, ड्रग दिएको कारणले ब्लड प्रेसर बढ्यो भनेपछि यो चाहिँ के हुनु पर्यो त? ग्रेटर जस्तो भयो, राइट टेल मानेर जानु पर्यो, कुरो बुझ्नुभयो? अनि ड्रग दियो, ड्रग दिएपछि ब्लड प्रेसर चाहिँ घट्यो भन्यो भने चाहिँ त्यो चाहिँ के हुने भयो त? फेरि लेफ्ट टेल जाने भयो कि यो केसमा चाहिँ। तर अघि जस्तो अहिलेको सेल्सको एडभर्टाइजमेन्ट भन्ने ट्रिटमेन्टको कुरा होइन, कोचिङ क्लासको कुरा, त्यो फरक कुरा भयो, यो केसमा चाहिँ मिलेन, त्यो कुरा त्यहाँ मेल खाँदैन। तर पिआरटी टेस्टमा जेनरली यस्तो खालको नसोध्ला, तर सोधिहाल्यो भने यो केसको लागि चाहिँ, यही केसको लागि चाहिँ तपाईँको ड्रग दियो, ड्रग दिएको कारणले ब्लड प्रेसर बढ्यो भन्यो भने त्यो राइट टेल, ड्रग दियो, ड्रग दिएर ब्लड प्रेसर घट्यो भन्यो भने त फेरि लेफ्ट टेल हुने भयो कि।
एडभर्टाइजमेन्ट गर्यो अनि त्यो भएर सेल्स बढ्यो भन्ने पनि त भयो नि सर।
हजुर, बुझिनँ।
विज्ञापन गर्यो अनि त्यसपछि चाहिँ त्यो के अरे सेल्स बढ्यो भन्ने त भयो नि त, अनि त्यो पनि त्यस्तै भयो, इन्क्रिजै भयो।
होइन, त्यसलाई फेरि त्यसरी लिन त्योमा त फेरि यस्तो छ, एडभर्टाइजमेन्ट किन गरियो भन्ने कुरोबाट सोच्नुपर्छ कि त्यसको लागि फेरि यसको लागि त ठ्याक्कै मेल खाएन त्यस्तो।
मेन क्वेसनको पर्पोज के हो बुझ्नुपर्ने रहेछ नि सर।
मेन त्यही नै हो, मेन चाहिँ हाम्रो क्वेसनको पर्पज के हो भन्ने कुरा नै बुझ्नु पर्यो कि है। तपाईँको इन्क्रिज भनेको यदि के भन्छ हाम्रो ब्लड प्रेसर चाहिँ रिड्युस भन्ने केसमा चाहिँ हामीले के गर्न पर्यो, लेफ्ट मानेर जान पर्यो होइन। अनि इन्क्रिज ब्लड प्रेसर जस्तो क्वेसन राइज गर्ने सेन्टेन्समा जस्तै क्वेसनले जस्तै यही केसमा does the drug increase the blood pressure भनेको भए राइट टेल मानेर जानु पर्यो, अथवा does the drug reduce the blood pressure भनेर भनेको भए चाहिँ हामीले लेफ्ट टेल मानेर जानु पर्यो यो केसको लागि चाहिँ है। अब योमा त हामीले आफै मिलाउन खोजेको कुरा हो नि त यो त। अहिले तपाईँले भन्नुभयो यो क्वेसनमा चाहिँ यदि यो नदिएर यो दियो भन्ने कुरा त भयो, तर धेरै जसो चाहिँ के ख्याल गर्नुहोस् भन्दा पिआरटी टेस्टमा यस्तो खालको इन्क्रिज नदेला जहाँसम्म है। यदि वान टेल दियो भने केसमा चाहिँ तपाईँलाई यस्तो इन्क्रिज डिक्रिज भन्दा पनि त्यही एडभर्टाइजमेन्टकै क्वेसनहरू बढी सोध्छ क्या, त्यसरी बुझ्नु पर्यो।
टी टेस्ट के हो भन्नेले बिफोर आफ्टर भनेर बुझ्ने हो।
धेरै एडभर्टाइजमेन्ट नै सोधिरह।
हजुर,
टी टेस्टको पेयर के बिफोर आफ्टर भनेर बुझ्ने हो सर।
बुझिनँ। हजुर, हो, बिफोर आफ्टर मैले हिजो भनेको थिएँ नि, हिजोको हेर्नु भएन रेकर्ड अस्तिको बिफोर आफ्टर तपाईँले धेरै जसो सुन्नु ल, पिआरटी टेस्ट दिने तरिका बिफोर र आफ्टर दिन पर्यो, अनि यहाँनिर चाहिँ पियरमा पनि हुन पर्यो भनेको जस्तो यहाँ चारवटा डाटाको इन्फर्मेसन छ भने तल पनि चारवटाकै हुनु पर्यो, इक्वल हुनु पर्यो, पियरमा हुनु पर्यो भन्न खोजेको त्यही।
अँ
जस्तै तपाईँलाई जस्तै यहाँ सुन्नुहोस् ल, बिफोर आफ्टर दियो, यहाँ 30 दियो, 40 दियो, 44 दियो होइन, यहाँ पनि 30 32 1 19 भनेको एक एक यो बराबर हुनु पर्यो, तल चाहिँ बराबर हुनु पर्यो। तर यहाँ तिनवटा छ, यहाँ तल दुईवटा छ भने यसलाई फेरि पियर मान्न पाइएन, पियर टेस्ट भएन फेरि यो। के गर्नु पर्यो, यो चाहिँ के गर्नु पर्यो, डबल मिन गर्नु पर्यो, बुझ्नुभयो?
हजुर।
ए तर यदि बिफोर आफ्टर छ र फेरि पियरमा भनेको माथि तिनवटा छ भने तल पनि अर्को तिनटै हुनु पर्यो, अनि 10वटा छ भने 10वटै हुनु पर्यो, पाँचवटा छ भने पाँचवटै हुनु पर्यो, अनि बल्ल त्यो चाहिँ पियर टेस्ट हुनु पर्यो। अनि बिफोर र आफ्टर मात्र होइन, धेरै जसो तपाईँलाई बिफोर आफ्टर सोध्छ, अर्को चाहिँ विथ र विथआउट, विथ र विथआउट पनि सोध्छ, अथवा प्री र पास्ट भन्ने पनि सोध्न सक्छ, धेरै जसो यही नै बढी सोध्छ। ल ल, क्वेसन नम्बर 2 के भयो, 2 टेल भयो है। अर्को क्वेसनमा जाऊँ त, हरेक क्वेसन हेरौँ त एकचोटि, तपाईँको कन्फ्युजन हुनुभयो फेरि। ल क्वेसन नम्बर 2 के भयो, 2 टेल है।
सर यो
क्वेसन नम्बर 1 हिजो गरेको के थियो,
टु टेल नै हो।
वान राइट टेल हो, राइट टेल हो वान त।
वान टेल, वान टेलमा हाम्रो के आएको थियो, राइट आएको थियो?
हजुर हो।
राइट। ल अब क्वेसन नम्बर 3 मा जानुहोस् त के छ, क्वेसन नम्बर 3 मा जाऊँ। ल के भनेको छ,
माइनसमा आयो भने के गर्ने सर, कसरी राख्ने भन्नुभएको?
मोडुलस गरेर राख्ने।
माइनस तपाईँको टी क्यालकुलेटेड भ्यालु यदि माइनसमा आएको छ भने चाहे जेड टेस्ट होस्, चाहे टी टेस्ट होस्, चाहे एफ टेस्ट होस्, चाहे एनोभा होस्, चाहे काई स्क्वायर होस्, क्यालकुलेटेड भ्यालु माइनसमा आएको छ भने जहिले पनि पहिला सुरुमा जस्तै -0.48 लेख्ने, कति आयो लेख्ने, अनि देयरफोर भनेर मोडुलस टी क्यालकुलेटेड गरेर पोजिटिभ गराइदिने, सबैमा त्यही गर्नु है। ल जानुहोस् त क्वेसन नम्बर 3। हजुर
2024को त्यो डीको बार छ नि, त्यो चाहिँ माइनसमा आएको छ कि त्यसलाई पनि त्यसरी नै राख्ने?
डी बार पनि माइनसमा आएको छ र?
डी बार आएको छ क्वेसन नम्बर 2023को डी बार माइनसमा आउँछ।
मिल्छ।
2024को
डी बारमा आएको डी बारमै राखेर गर्दा मिल्छ, मेरो मिल्या छ।
एन्सर त मिल्छ तर डी बार चाहिँ माइनसमा आउँछ।
ए डी बार क्यालकुलेटरमा त मोडुलस राखेर गर्ने, तर डी बारलाई त माइनसै राखेर गर्ने होला।
माइनस आउँछ, पछि माइनसमा एन्सर आउँछ, अनि उता क्यालकुलेसनमा गएर
अनि मोडुलसै राखेर गर्ने हो, अनि मोडुलसै राखेर गर्ने। त्यस्तो आछ भने चाहिँ कतिमा आँखा भन्नु पऱ्यो, चोर हेरौँ न यहाँ ल है।
24, 23।
मेरो त कुनैमा नि आएन त।
हजुर
कुन चाहिँमा माइनस आयो?
2023मा।
क्वेसनमा पनि एक्स वानदेखि एक्स टू
प्राय आइरह, एक्स वानबाट एक्स टू घटाउँदा सबैमा आइरह।
एक्स वानबाट एक्स टू घटाउँदा चाहिँ माइनस आउँछ, एक्स टूबाट एक्स वान माइनस गर्दा चाहिँ प्लस पोजिटिभ आउँछ, त्यही नै हो।
त्यो त माइनसमा आयो भने के फरक पर्छ र? पर्दैन होला नि। मोडुलस
मोडुलस राखेर रिजल्ट त त्यही नै आउने हो क्या। ल ल, अब यता जाऊँ त।
फाइभमै आएछ। 2023मा।
हाम्रो सबै
वान टेल र टु टेल क्लियर हुन्छ? एकछिन आत्तिनुहोस् त, हल ल सुन्नुहोस् त। ल, क्वेसन नम्बर थ्रीमा जानुहोस् त। क्वेसन नम्बर थ्रीले के भनेको छ? Amount of sales before and after. अब सेल्सको कुरा गर्दैछ यसले हो। बिफोर आफ्टर हेर्नुहोस् है, पहिला क्वेसन दिनु पऱ्यो। बिफोर आफ्टर दिएको छ, पियरमा छ हेर्नुहोस् है। जस्तै यहाँ माथि जतिवटा डाटा छ तल पनि त्यतिवटा डाटा छ, माथि जतिवटा डाटा छ तल पनि त्यतिवटा डाटा छ र बिफोर आफ्टर छ। क्वेसन के हो? पिआरटी टेस्ट। सकिहाल्यो। अब एडभर्टाइजमेन्ट क्याम्पेनको कुरा गरेको छ। यहाँ के भन्दैछ क्वेसनले? Can you judge that the sales increase after advertisement campaign भनेर भनेको छ। भनेपछि अब यो सेल्सको केसमा त प्रायः त्यही नै हुन्छ। के हुन्छ ल भन्नुहोस् त? सेल्समा पहिला चाहिँ 14 छ, त्यो सिग्निफिकेन्ट हुनका लागि के हुनुपर्छ? सेल्स के गरेको हुनुपर्छ?
बढ्नु पर्यो।
बढ्नु पर्यो। ओभरअल पपुलेसनमा हेर्दा म्यु वान र म्यु टू हुने भयो। म्यु टू चाहिँ के हुनु भयो?
म्यु वान भन्दा म्यु टू ठुलो हुनु पर्यो।
धेरै के के हुनु पर्यो?
लेफ्ट टेल हुन्छ।
लेफ्ट टेल भयो।
भयो है। ल, यो चाहिँ के भयो त? वान टेलको
left tail.
Left.
Left tail.
तर यसको पछाडि स्टेटमेन्ट लेख्दा चाहिँ इन्क्रिज भनेर लेख्नुपर्छ होइन सर?
अँ, त्यहाँ इन्क्रिज लेख्नु पऱ्यो है, फेरि इन्क्रिजै हुनुपर्छ पछाडि। यहाँ लेफ्ट भए पनि यहाँ आउने कुरा के आउँछ? इन्क्रिजै आउँछ फेरि।
बुझाउने हो कि सर, एउटा क्वेसन गर्नुहुन्छ नि?
हजुर।
That is campaign is effective भने पनि हुन्छ होला नि सर।
एउटा क्वेसन
क्वेसन गर्छु कि पहिला मैले लेफ्ट र राइटमा धेरै कन्फ्युजन हुनुभयो पहिला। एक्चुली हरेक क्वेसनको लेफ्ट राइट छुट्याउँछु, त्यसपछि गराउँछु मैले। आज यही क्लास त डिस्कस गर्ने हो। ल, क्वेसन नम्बर थ्री भयो। ल, क्वेसन नम्बर फोरमा जानुहोस् त।
फोर त
यो त गरिसकेको छ है। हजुर।
इन्डिपेन्डेन्ट। फोर त अर्कै मोडल हो।
फोर त त्यो डबल मिनवाला हो।
डबल मिनवाला गरिसकेको है, गरिसकेको पहिला। क्वेसन नम्बर फाइभ, क्वेसन नम्बर फाइभले के भनेको छ ल? ल, private agency claims that the crash course increase the writing speed of भनेर भनेपछि यहाँ पनि के हो? राइटिङ स्पिड बढाउने भन्ने हो अब्जेक्टिभ हो कि होइन?
हो।
बढाउने हो भनेको छ। त्यसको लागि उसले के गर्दैछ अरे? क्र्यास कोर्स चलायो अरे हो। क्वेसनले भनेको त्यही हो नि, होइन? अनि जो क्रास कोर्समा एटेन्ड भए उसको चाहिँ राइटिङ स्पिड के भनेको छ क्वेसनले?
हो सर।
बढ्छ भन्ने कुरा गरेको छ। भनेपछि के हुने भयो? पहिलाभन्दा पहिलाको स्पिडभन्दा पछिको स्पिड के हुनु पर्यो?
बढ्नु पर्यो।
बढ्नु।
One tail, left tail.
यो म्यु वान, यो म्यु टू भनेपछि म्यु वान र म्यु टूमा कम्पेरिजन गर्दाखेरि के हुने भयो? बढ्नको यो म्यु टू ठुलो हुनु पर्यो हो। के हुने भयो?
Left tail.
Left.
One टेलको Left.
left tail. One टेलको left tail भयो। हेर्नुहोस् है, वान टेलको लेफ्ट टेल, वान टेलको लेफ्ट टेल टेस्ट क्लियर छ। क्वेसन नम्बर सिक्समा जानुहोस् त ल।
प्रमोसनको।
यो पनि प्रमोसन गर्ने भनेको छ होइन? Sales of new electronic items in six store before and after special promotion program are observed as follows भनेको छ।
Promotion.
भनेपछि त्यो प्रोग्राम सक्सेस भयो भन्नका लागि के हुनु पर्यो? बढ्नै पर्यो।
आफ्टर बढ्नु पर्यो।
भनेपछि यो पनि के हुने भयो?
बढ्नु पर्यो।
Left tail.
Left tail.
One tail left tail हुने भयो।
लेफ्ट टेल आउँछ।
धेरै जसो त्यो आउँदो रहेछ है। ल, क्वेसन नम्बर सेभेन।
त्यही भएर
टेल भयो कि वान टेल भयो र?
हजुर?
टु टेल भयो कि वान टेल भयो र यो सिक्सको?
One tail.
one tail भयो। यहाँ
यो त टु टेल भयो नि सर। Promotional program was successful मात्र भनेको छ नि त, केही भनेको छैन नि त।
होइन, test if the promotion program was success at 5% level of significance भन्यो। त्यो सक्सेस हुनका लागि के हुनु पर्यो? जसै पनि बढ्नु पर्यो होइन र?
प्रमोसन भएर।
जसै बढ्नु पर्यो होइन?
बढ्नै पर्यो सर।
बढ्नु पर्यो।
कारण भने त्यही त हो नि।
त्यही त, ट्रेनिङ प्रोग्राम गर्यो उनले, अनि ट्रेनिङ प्रोग्राम गरिसकेपछि त बढ्नै पर्यो नि।
Hello sir.
हजुर।
ए, हाम्रो के अरे, हामीलाई क्वेसन प्रोभाइड गर्नु न सर, हामी एमएससीको हो, अनि यसरी गर्दाखेरि क्वेसन आइ भएन।
स्क्रिनसट गर्नुहोस् त।
हस् सर।
ल, क्वेसन नम्बर 7 पहिला गरिसकेको है, ल यो पनि स्क्रिनसट गर्नुहोस् त।
हजुर, भयो सर।
ल, क्वेसन नम्बर 7 पहिला गरिसकेको छ है।
गरेको।
8 पढ्नुहोस् त, 8ले के भन्दैछ?
त्यही सेल्स एडभर्टाइजमेन्ट।
एडभर्टाइजमेन्ट नै छ। लेफ्टलाई भयो त।
ल।
खै हामीलाई लेफ्टलाई सोध्दो रहेछ।
धेरै जसो त्यही नै सोधेको छ होइन। यो सेल्सको कुरा म धेरैचोटि गरिसकेँ, भन्नु नपर्ला, त्यही नै भयो होइन। 1 टेल 1 लेफ्ट टेल होइन त। ल, त्यस पछाडि गएर अर्को के भनेको छ? क्वेसन नम्बर 9 हेर्नुहोस् त। क्वेसन नम्बर 9 के हो हजुर?
9 नि लेफ्ट टेलै हो।
9 त टु टेल हो।
टु टेल हो, टु टेल हो सर।
9मा के भनेको पढ्नुहोस् है। द कता भयो? एनआइक्यू वाज गर्नुको स्क्रिनसट। ल हेर्नुहोस् है, यहाँ एनी चेन्ज भनेको छ नि त। यहाँ हेर्नुहोस्, test whether there is any change in IQ after the training program at 5% level of significance भनौँ होइन। यसले चाहिँ ट्रेनिङ प्रोग्राम एनी चेन्ज भन है, यदि यहाँ बढ्छ नै घट्छ नै भन्ने कुरा नै गरेन। फेरि आइक्यू लेभल बढ्ने नै कुरा र बढ्ने नै कुरा र घट्ने नै कुरा गरेन के यसले, कुरो बुझ्नुभयो? त्यही भएर यो के भयो त?
टु टेल।
टु टेल भयो है, टु टेल भयो है, टु टेल भयो है, टु टेल भयो है यो चाहिँ। अनि क्वेसन नम्बर 11 त हाम्रो के छ?
10।
10 छुट्यो सर, 10 पनि त्यही हो हुन्छ, ट्रेनिङ भन्ने छ।
10 छुट्यो है, 10 छुट्यो। ल, 10मा के भनेको छ? ल, के भनेको छ? Knowledge
left tail हो सर, वान टेल।
लेफ्ट टेलै भयो।
सेल्सको कुरा गरेको छ होइन। अनि do you agree that the training program has benefited? Benefited हुनका लागि के हुनु पर्यो? सेल्स के गरेको हुनु पर्यो? बढ्नु पर्यो। हेर्नुहोस् है, यहाँ बेनिफिटेड टु the executive भनेको छ नि त। बेनिफिटेड हुनका लागि, फाइदा हुनका लागि त के हुनु पर्यो? पछि पहिलाको भन्दा पछिको स्कोर के गरेको हुनुपर्छ?
सर, यदि घटेको छ भने चाहिँ राइट टेल गर्नु हो?
बढाएको।
बुझिनँ, के भन्नुभयो?
टेल कसरी थाहा पाउनु?
तल बेनिफिटेड भनेर दिएछ, अनि त्यो आफ्टर ट्रेनिङ दिएपछि घटेको दिन्छ कि दिँदैन फेरि?
सुन्नु न, यहाँ यो डाटा कहिले पनि डाटामा कम्पेरिजन गर्ने होइन, यो डाटा हेरेर हेर्ने होइन क्या।
नै नै यदि दियो भने सर, तल बेनिफिटेडै भनेर दियो, यदि घट्यो भने चाहिँ?
त्यो हामीले टेस्ट गरिसकेपछि घट्यो भने चाहिँ ऊ लेख्ने हो कि अहिले त हामीले लेफ्टकै हिसाबले जानुपर्छ।
कस्तो घट्यो भने चाहिँ भन्दा? भनेको यहाँ बेनिफिटेड थियो तर रिजल्टमा चाहिँ त्यो आयो भन्नुभयो। यो त क्वेसन राइज हो नि, बेनिफिटेड भयो कि भएन भनेर क्वेसन राइज गरेको छ यसले। अब भयो कि भएन भन्ने कन्क्लुजन त तपाईँलाई टेस्ट गरेर कन्क्लुजनमा आउने भयो के।
तर अनि यो जहाँ पनि प्राय नि अब बिफोर आफ्टर भन्ने बित्तिकै आफ्टरमा चाहिँ अब बढी नै हुनै पर्ने हुन्छ नि त।
बुझ्नुभयो?
यति हुँदाखेरि चाहिँ लेफ्ट टेलमै हुने चान्स बढी रहेछ नि।
यस्तो हुन्छ कि त्यो डाटा नहेर्नुहोस् क्या, लेफ्ट चान्सतिर नजानुहोस्, प्रोबाबिलिटीतिर यहाँ नजानुहोस् है। डाटा यो अहिले पो यहाँ दियो र सबै क्वेसनमा दिन्छ भन्ने हुन्न क्या प्रभु है। हामीले यो त स्याम्पल हो कि तपाईँको स्याम्पलको जस्तो हो इन्फर्मेसन। हामीले त ओभरअल कन्क्लुजन पपुलेसनमा म्यु 1 र म्यु 2मा गर्छौँ, हामीले हेर्छौँ, त्यो बेसमा हामी लेख्छौँ। त्यो हिसाबले गर्दाखेरि यो डाटा हेर्ने काम गर्दै नगर्नुहोस्। हेर्नु यहाँ सिम्पल, यहाँ अहिले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ अब नलेज बढाउने कुरा गरिरहेछ होइन, ट्रेनिङले उसको नलेज बढाएर के अरे स्कोर बढाउने कुरा गरिरहेछ, नलेज स्कोर बढाउने कुरा गरिरहेछ। के यो बेनिफिटेड भयो, यो ट्रेनिङ के अरे यो स्कोर बढाउने भन्ने जुन ट्रेनिङ थियो त्यो ट्रेनिङ बेनिफिटेड हुनका लागि जहिले पनि के हुनुपर्छ, पहिलाको भन्दा पछिको बढी नै हुनुपर्छ भन्ने वेमा म्यु 1 र म्यु 2 हेरियो। हेर्दाखेरि पछिको बढी भयो, पछिको बढी भइसकेपछि mu 1 is greater than के अरे लेस देन म्यु 2 हुने भयो, त्यही भएर वान टेलको लेफ्ट टेल भयो भनेर त्यसरी बुझ्ने। नम्बर हेर्न नथाल्ने कुनैमा पनि वान टेलको है।
10को पनि भयो है। सक्नुहुन्छ गर्नु, हेर्नुहोस् है, नसक्नुहोस् है, सबै गर्नुहोस् नि। यो के भयो? वान टेल भयो है।
टु टेल एकचोटि सर।
हजुर?
वान टेल टु टेल पनि भनिदिनु एकचोटि, के कस्तो कन्फ्युज भयो।
त्यही त भन्नु त, यो वान टेल लेफ्ट टेल भनेर।
राइट लेफ्ट भयो कि चाहिँ वान टेल हो, भएन भने चाहिँ टु टेल हो कि साथी?
टु टेल हुनुको लागि के हुनुपर्छ भनेको थिएँ सर?
ए, टु टेल हुनको लागि न्युट्रल जस्तो कुरा भयो कि। जस्तै यहाँ हेर्नु न, यहाँ माथिको यहाँ एउटा इक्जाम एउटा आएको थियो नि, कता आएको थियो अरे?
नाइनमा।
नाइनमा छ सर, नाइनमा।
नाइनमा। ल हेर्नुहोस् है, यहाँ नाइनमा हेर्नुहोस् त, एकछिन ध्यान दिनुहोस् त। यहाँ हेर्नुहोस् है, test whether there is any change in IQ after the training program भनेर भनेको छ। त्यो ट्रेनिङ प्रोग्रामले केही चेन्ज भयो त भनेर क्वेसन राइज गरेको छ। यसले भयो पनि भनेन होइन, अनि यसले भएन पनि भनेन, अथवा यो ट्रेनिङ प्रोग्राम बेनिफिटेड भयो त, फाइदा भयो कि भएन भन्ने कुरा पनि गरेन। एनी चेन्ज जस्ट कुरा मात्र गरेको, न्युट्रल बस्यो कि, त्यही भएर यो टु टेल भयो।
ए हस्।
है। ल अब क्वेसन नम्बर 11मा जानुहोस् त। ल भन्नुहोस्, यो के हो?
Two tail sir.
Two tail हो।
यहाँनिर यहाँ केही यहाँ टु टेल हो। पहिला सबैभन्दा मलाई पहिला यो भन्नु न, यो वान टेल हो कि टु टेल हो?
सर मलाई त्यो बुझाउनु न पहिला त, यो प्योर टी टेस्ट कसरी बिफोर आफ्टर कता भने?
त्यही त, बिफोर आफ्टर भनेको छैन, यतिकै नबोल्नु हो, त्यही कुरा सोध्दैछु। यहाँ बिफोर आफ्टर कतै भनेको छ?
त्यही छैन।
हो, यो डबल मिन हो कि, टु टी टेस्टको डबल मिन। ऐ साथीले सोधेको हो कि है? एकजना साथीले सोध्दै हुनुहुन्छ, डबल मिन है यो, एसपी स्क्वायर निकालेर गर्नेवाला। Question number 12।
यसको त अनि तल माथि सेम सेम छ त नि।
सर माथि भन्ने नि।
कहाँ भने, के भने?
फर्स्ट लाइनमै भन्ने त।
Repeat after hearing them once भनेको छ नि त सर।
हजुर, यो त टु उसै हो नि।
त्यहाँ यो टु टेल हो, किनभने they were treated to find how many digit they could repeat after hearing. एकचोटि सुनेपछि फेरि कतिचोटि रिपिट गर्न सक्छन् भनेको छ नि त।
एकछिन ल यहाँ।
टुवेल्भको त प्योर टी टेस्ट नै होइन होला नि सर अनि?
टुवेल्भको टु टेल हो।
होइन, टुवेल्भको चाहिँ पिआरटी टेस्ट होइन, यो चाहिँ डबल मिन भयो। यो चाहिँ डबल मिन भयो। माथिको चाहिँ के छ? बिफोर आफ्टरको कुरा गरेको छ यहाँ। ग्रुप
बिफोर आफ्टर त केही छैन sir.
They given the practice were test and 10 children the to test significant test the appropriate of the hypothesis भनेर भनौँ होइन त।
त्यहाँनिर सर भन्नु नि त, they were given practice for a week, एक हप्ता प्र्याक्टिस गरेर अनि फेरि एन्ड वेयर then tested भनेको छ नि त, त्यही भएर।
पिआरटी टेस्ट त भयो, तर हेर्नुहोस् है, यहाँ यो पिआरटी टेस्ट त भएन, ए भयो, तर वान टेल त
वान टेल होइन, टु टेल हुन्छ।
टु टेल भयो।
यो टु टेलै भयो नि सर, डिफरेन्स भयो कि भएन मात्रै भन्यो नि त, बढ्यो कि घट्यो भनेन।
Is there significant
टेलमा चाहिँ टु टेल भयो।
टु टेल भयो, तर पियरै भयो है। यहाँ कुरा गरेको रहेछ है यो पहिलो लाइन है।
सरले अस्ति निकाल्ने भनेर सर्कल लगाइदिनु भएको थियो, अनि आफ्टर देखेर अनि त्यो इन्टु गरिदिनु भएको थियो, क्रस गरिदिनु भएको थियो पियर हो भनेर, अनि अहिले
बिर्सेछु कि अब। ल यो चाहिँ के हो त? वान टेलको, ए सरी, पिआरटी टेस्ट, टेस्टको टु टेल है, टु टेल है। ल 12को हामीले गरिसकेका छौँ होइन?
यो।
ल यहाँ त अब बिफोर सेल्सको कुरा आउने बित्तिकै जहिले पनि के हुनुपर्छ, सोच्नै परेन, के हुन्छ? वान टेल लेफ्ट आउँछ है, लेफ्ट टेल। ल 13को पनि त्यही भयो। अब 14को हजुर।
14को त मैले क्वेसनै बुझिनँ, कुन हो कुन?
13को।
के भन्नुको बुझ्दै बुझिनँ मैले, भन्नु त।
यो 14को त मैले क्वेसनै चिन्न सकिनँ कुन चाहिँ हो भनेर नै।
ए 14को?
हजुर।
ए 14को के छ, के भनेको छ? ल हेर्नु पहिला, सबैभन्दा पहिला यहाँ हेर्नुहोस् है, ध्यान दिएर पहिला हेर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल। अब the mean monthly सेल्सको कुरा गरेको रहेछ होइन?
अनि मन्थली सेल्स कति गर्यो? 146 युनिट गर्यो भनेको छ। ल, अलिकति यसलाई बुझेर गरौँ ल, झुक्काएको जस्तो छ। ल हेर्नुहोस् है, मन्थली कति युनिट बेच्यो अरे उसले? मिन भनेको छ, यो पपुलेसनको भयो, स्याम्पलको कुरा गरेको छैन। अनि त्यसपछि the store has announce the special promotion campaign चलायो अरे। क्याम्पेन चलाइसके पछाडि उसले 20वटा स्टोरमा चाहिँ 150 युनिट भनेपछि स्याम्पल सानो यस दियो। ए, यो त
सिङ्गल मिन होला सर।
यन is equals to कति? 20 हो कि कति हो? 20। अनि होइन, यो त स्याम्पल सानो यस कति भयो?
बाउन्ड्री।
16 युनिट। यो त टी टेस्टको सिङ्गल मिन रहेछ है, टी टेस्टको सिङ्गल मिन है। बुझ्नुभयो? यहाँ ध्यान दिनुहोस् त एकछिन। उसले चाहिँ महिनामा कति, हेर्नुहोस् है, महिनामा उसले कति बेच्थ्यो अरे? 146 हो।
146।
46 भने यो सेन्टेन्समा स्याम्पलको कुरा गरेन भनेपछि यो दिएको मिन जहिले पनि के को हुन्छ? यो मिन भनेको छ, के को मिन भयो?
पपुलेसनको।
पपुलेसनको मिन भयो। म्यु बराबर 146, यो बुझिहाल्नुभयो, पपुलेसन मिन। हेर्नुहोस् है, हामीले अस्ति नै छोडेर चाहिँ गरेर रहेछौँ, यहाँ आयो। त्यस पछाडि सुन्नुहोस्, the stores have announce the special के हो यो प्रमोसन क्याम्पेन चलायो अरे। क्याम्पेन चलाइसके पछाडि चाहिँ उसले फेरि के गर्यो? The sales after this campaign at 20 stores increase to 153 units with standard deviation 60। Campaign चलाइसके पछाडि चाहिँ 20वटा स्टोर बढा के गर्यो यसले? 20वटा स्टोरमा चाहिँ उसले 153 युनिट चाहिँ इन्क्रिज गर्यो अरे, जसको स्ट्यान्डर्ड डेभिएसन 16 भनेपछि स्याम्पल साइज कति भयो हाम्रो लागि? 20 भयो। स्याम्पल साइजको कुरा गरेपछि यो पुरै इन्फर्मेसन स्याम्पलको भयो, त्यही भएर 20 स्याम्पल साइज भयो, जसको चाहिँ मिन बढेर पहिला 146 थियो, बढेर 153 युनिटमा पुग्यो, स्याम्पल मिन भयो यक्स बार, यसको standard deviation sample standard deviation सानो यस 16 भयो। अब क्वेसनले सोध्दैछ, do you think that the campaign is successful भनेर क्वेसन राइज गरेको छ। भनेपछि बिफोर आफ्टरको इन्फर्मेसनै छैन यहाँ, भनेपछि यो के हो? पियर टी टेस्ट होइन। अनि स्याम्पल चाहिँ 30भन्दा कम छ, टी टेस्ट हो। टी टेस्टमा पनि सिङ्गल कि डबल त भन्दा एउटा मात्र स्याम्पल दिएको छ, त्यस कारणले यो के भयो?
सिङ्गल।
टी टेस्टको सिङ्गल मिन। टी टेस्टको सिङ्गल मिन पनि सानो यस दिएको छ, घरबाट बाले पठाइदिएको पैसा भनेर सम्झाएको थिएँ। भनेपछि अब यसमा चाहिँ कुन फर्मुला लगाउनु पर्यो?
S bar minus mu upon S square तल एन माइनस वान।
माइनस वान है, यो फर्मुला लगाएर गर्ने। ल, यहाँ आएको रहेछ क्वेसन।
ठिक छ।
अब क्वेसन नम्बर 15मा जानुहोस् त ल। अनि यहाँ सुन्नुहोस् त, यो क्वेसन वान टेल होला कि टु टेल होला?
One tail.
One tail, one tail, one टेलमा पनि कुन त?
यो right tail.
Right tail.
Right tail, किनभने इन्क्रिज भयो भनेको छ नि त होइन, बढेर गयो भनेको छ नि सेल्स होइन। ल, अब क्वेसन नम्बर कति? 15मा जानुहोस् त ल। 15को के होला? 15को त मैले भन्नुपर्छ। यो के हो 15को? यो वान टेल हो कि टु टेल हो कि पिआरटी टेस्ट हो? पिआरटी टेस्ट हो कि होइन पहिला कुरा त?
More effective.
PRT test हो त? पिआरटी टेस्ट हो त यो?
त 11 जस्तै छ यो पनि अब।
यो पनि 11 जस्तै छ। यहाँ पनि बिफोर आफ्टरको होइन, 11 जस्तो त छैन यहाँ त।
बिफोर आफ्टर भनेको छैन यसमा, मोर इफेक्टिभ मात्र भनेको।
एमा छैन है, त्यही भएर यो डबल मिन भयो है। 15को डबल मिन भयो ल।
राइट टेल भयो।
अब जानुहोस् 16मा जानुहोस् त ल, 16मा जानुहोस् ल। 10 MBA students were selected like immediately the यो
यो त पियर टेस्ट भयो नि।
आफ्टर हो यो, then the month 2 month training were arrange भनेर भनेको छ। ट्रेनिङ गर्यो, ट्रेनिङ गरिसकेपछि बिफोर स्कोर र आफ्टर स्कोरको कुरा छ। भनेपछि अब ट्रेनिङ चाहिँ बेनिफिटेड भयो कि भएन भन्ने कुरा भनेपछि त पिआरटी टेस्टको के हुने भयो? लेफ्ट टेल होइन त?
वानको लेफ्ट।
Left tail.
Left tail. ल, अब यो गरिसकेका छ हामीले, हो कि होइन? पहिल्यै भन्नु पर्दैन। यस्तो स्ट्यान्डर्ड डेभिएसन यो दिएको छ होइन। अब यहाँ बिफोर ट्रेनिङ र आफ्टर ट्रेनिङ यो सिधै अब पियरमा छ भन्नै परेन। इफेक्टिभ भयो कि भएन भन्नलाई के हुने भयो यो?
लेफ्ट।
लेफ्ट टेल, वान टेलको लेफ्ट टेल है। यो फेरि के हो? यहाँ फेरि यहाँ अर्को छ, हेर्नुहोस् है।
Can you conclude that the special promotion program is successful भनेर भनौँ। यो के हुने भयो?
यो लेफ्ट टेलै हुने भयो।
हो, सक्सेसफुल हुनका लागि के हुनु पर्यो त? जहिले पनि बढ्नै पर्यो।
बढ्नै पर्यो।
अब यहाँनिर तल जानुहोस् त, तल के भनेको छ क्वेसन नम्बर 20मा? 10वटा उसको चाहिँ डाइटको कुरा गर्दैछ है, डाइटको कुरा गर्दैछ। डाइट पहिला थियो, पछि थियो, दुईवटा कुरा गर्दैछ होइन। एनदर ल हेर्नुहोस् है, यहाँ स्याम्पल साइज डिफ्रेन्ट छ, पिआरटी टेस्ट हुँदैन। यो के हो?
यो डबल।
डबल मिन है।
डबल मिन।
पियरमा छँदै छैन। हेर्नु, पहिला 10वटा कुरा गरे, पछि 12वटा कुरा गर्दैछ। स्याम्पल साइज चाहिँ बराबर छैन भनेपछि सिधै पियर हुँदै हुन्न, बिफोर आफ्टर भए पनि। अब अर्को तल जानु, सेल्स ट्रेडिङको कुरा गरेको छ। अब यो ऊ के अरे, टु टेल भयो कि लेफ्ट वान टेल भयो?
यो पनि
Has contribute to the double.
भन्नाले वानको लेफ्ट।
अन टेलै होला नि सर।
सेल्स भनेपछि आइसक्यो।
वान टेलै हुने भयो है यो पनि।
अन टेल पनि लेफ्ट हुने भयो।
अब यता जानुहोस्, यो त हामीले गरिसकेका छौँ क्यारे होइन? यो गर्न बाँकी, यो कोरिलेसन टेस्ट हो, बाँकी छ, यो अहिले गरौँला, ब्याकमा सोधा रहेछ। यो हामीले गरिसकेका छौँ होइन?
त्यो त गरिसके।
सर, सर, यो 17को कुन कुन फर्मुला गरिदिनु सर, एकचोटि भनिदिनु न, पुरै कन्फ्युज भयो सर।
गरिसकेका छौँ ल। 17को त गराएको थिएँ त मैले।
सर, तको उसलाई नि।
ल हेर्नु, म भनिदिइहाल्छु। 17को, 17मा के छ? ब्रान्ड ए छ, ब्रान्ड बी छ होइन? अनि ब्रान्ड ए को मिन दिएको छ, यसलाई एक्स वान बार मान्नुहोस्, यसलाई एक्स टू बार मान्नुहोस्। कति दिएको छ? यसको मिन कति छ?
200 ए 2000।
2230। अनि यसको standard deviation, sample standard deviation 250, यसको स्ट्यान्डर्ड डेभिएसन 300, यसको स्याम्पल साइज एन वान बराबर 12, यसको स्याम्पल साइज एन टू बराबर 15 भनेपछि त हेर्नुहोस् त, हेर्नुहोस् त, के निकाल्न पर्छ पहिला? एसपी स्क्वायर के हो फर्मुला?
N one plus N two minus two.
यो र होइन। N one S one square plus N two S two square whole upon N one plus N two minus two.
अनि त्यस पछाडि गएर टीको क्यालकुलेटेड निकाल्ने फर्मुला के हो?
S bar one minus S bar two whole upon SP square bracket one by N one plus one by N two.
यो त हो नि, गरेका छौँ नि हामीले होइन यस्तो टाइपको।
यो त हिजो हामीले गरिसक्यौँ।
ल, अब एउटा क्वेसन गरौँ। हामीले हिजो वान टेलको गरियो, आज टु टेलको एउटा क्वेसन गर्ने त, अनि सकिन्छ यो। अब अरू सबै इन्डिभिजुअल गराउनु त पर्दैन होला नि, सक्नुहुन्छ नि होइन?
सकिन्छ।
सर, यो 21को वान टेलको लेफ्ट हो कि राइट टेल हो 21को?
हिजो एउटा
लेफ्टै भयो।
लेफ्ट टेल हो भयो।
21, 21। ट्रेडिङ गरेपछि त सेल्स के गर्नु पर्यो?
सेल्स आइसक्यो भनेपछि लेफ्ट हो।
बढ्नै पर्यो। बढ्न पर्यो ल।
सर, एकछिन यो नमेट्नु।
सर, यो 2018 जनवरीवालाको के हुन्छ, एक फेरि भनिदिनु न।
हजुर।
सर, एकैचोटि यो नमेट्नु सर। एस वान स्क्वायर भनेर त हामीले योभन्दा अगाडि भेरिएन्सवालामा हाल्थ्यौँ होइन सर? यो त स्ट्यान्डर्ड डेभिएसन छ नि त।
यस मात्रै स्ट्यान्डर्ड डेभिएसन हो।
यो
जहिले पनि स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गरेपछि के हुन्छ?
भ्यारिएन्स।
ए भयो सर।
अर्को के भन्दै हुनुहुन्थ्यो? 2000 कतिको भन्दै हुनुहुन्थ्यो नि, के भन्दै
क्वेसन नम्बर 15।
15को? 15को, 15मा के भन्नु पर्यो? के भन्नु पर्यो? यो दुईटा दिएको छ, बिफोर आफ्टर छैन, यो चाहिँ डबल मिन भयो के।
डबलको राइट भयो, मोर इफेक्टिभ पनि छ।
M2 is more effective भने रहेछ, वान टेल भयो। ल, अब एउटा क्वेसन टु टेलको गरौँ ल। वान टेलको त हामी हिजो गरियो होइन, अब तपाईँले गरिहाल्नुहुन्छ। के छ, कति नम्बरको?
15को वान टेलको राइट टेल टेस्ट भयो नि सर, त्यो होइन र?
राइट टेल भयो, इफेक्टिभ, मोर इफेक्टिभ भनेपछि।
राइट भयो।
कतिको?
त्यो 15को भन्नुभयो तपाईँले।
15को त पियर टी टेस्टै होइन के अरे, उसमा हो, तर राइटै हुन्छ।
डबल।
M2 Is more effective भनेको छ है। फेरि M2 is more effective भनेपछि के भन्नु पर्यो? कसलाई मान्नुहुन्छ तपाईँले M1 M2 भन्ने कुरा हो? एम टूलाई चाहिँ मोर इफेक्टिभ मानेको छ नि। फेरि M2 is more effective भनेको छ, मोर इफेक्टिभ भनेको छ, होइन? अनि M2 more effective भनेपछि एम वान भन्दा M2, M1 र एम टूमा कुन ठुलो हुने भयो?
M2।
More effective.
M2।
M2 हुने भयो। चुच्चो कता फर्किने भयो? यता फर्किने भयो है। More effective, M2 more effective होइन किन? एम टू चाहिँ मोर इफेक्टिभ भनेपछि त एम टू धेरै हुने भयो, ठुलो हुने भयो नि, होइन? भनेपछि कतापट्टि फर्क्यो चुच्चो? लेफ्ट लेफ्ट टेल हुने रहेछ है। यदि तपाईँलाई यहाँ एम वान भनेको, M1 is more effective भनेको भए चाहिँ, M1 is more effective भनेको भए चाहिँ वान टेलको यो राइट हुन्थ्यो है, राइट टेल हुन्थ्यो। तर यहाँनिर क्वेसनले के भनेको छ भन्दाखेरि एम टू मोर इफेक्टिभ भनेपछि त एम टू ठुलो जस्तो भयो, त्यही भएर लेफ्ट टेल हुने भयो है। नझुक्किनु, त्यहाँ झुक्काउने खालको रहेछ यहाँ। ल ल, जानुहोस् त, अब क्वेसन गरौँ। क्वेसन नम्बर कति गर्ने त भन्नु त? टु टेलको एउटा गरौँ।
नाइनको गरौँ।
सर, एउटा वान टेल गरौँ, एउटा टु टेल गरौँ।
एउटा कन्फ्युजन आयो क्या भर्खरै।
भन्नुहोस् त, भन्नुहोस्।
यो एक्स वान र एक्स टू जहिले पनि एक्स वानबाट एक्स टू नै घटाउँदा हुन्छ कि पोजिटिभ र नेगेटिभ इफेक्टमा या टु टेलमा चाहिँ वाइ के अरे एक्स टूबाट एक्स वान घटाउने त्यो पनि चेन्ज हुन्छ र सर? डिफरेन्स निकाल्दा के डी निकाल्दा डी र डीको स्क्वायर निकालिन्छ नि हामी जुन पियर टेस्टमा।
बिफोरबाट आफ्टर घटाउने होइन र?
बिफोरबाट आफ्टरै घटाउने नि होइन? पोजिटिभ र नेगेटिभ जस्तो सिचुएसन भयो नि, वान टेल अर टु टेल जस्तो भए पनि।
यस्तो छ, खासमा यक्स माइनस why गरे पनि हुन्छ, वाइ माइनस यक्स गरे पनि हुन्छ हुनलाई, होइन? अब यस्तो गर्नुहोस् न, त्यस्तो कन्फ्युजन लाग्यो भने अब कति यो पनि गर्न मिल्छ, यो पनि गर्न मिल्छ, होइन? तर सजिलोको लागि बिफोर माइनस आफ्टरै गर्नुहोस् गर्न चाहिँ है। ल, यही नै गरेर जानुहोस्। यसलाई यक्स मान्नुहोस्, यसलाई वाइ मान्नुहोस्, होइन?
सर, एन्सर त मिले छैन त्यस्तो गर्दाखेरि।
यस्तो गर्दा हो एन्सर म्याच सर त्यो।
मिल्छ।
मिल्छ। मोडुलेसन त्यो गर्ने माइनस आउँछ।
बिफोर माइनस आफ्टर गर्दा मिल्यो कि छैन?
एकछिन सुन्नुहोस् न, मेरो कुरा सुनिदिनुहोस् त। अब हामीलाई चाहिँ समस्या कहाँ हुन्छ?
स्क्वायर गर्दा त एउटै हुन्छ नि।
डी आउने भयो, होइन? यो डी बार गर्दा पनि केही फरक पर्दैन। सुन्नुहोस् त, डी बार गर्दा पनि एकछिन ध्यान दिनुहोस् त। डी बार गर्दाखेरि पनि यहाँ तपाईँलाई केही फरक पर्ने भएन, प्रब्लम आउँदैन।
भएन।
तर तपाईँले निकालेको मिन चाहिँ के देखिने भयो त? यसरी गर्दा नेगेटिभ जस्तो आउने देखियो, होइन? यदि तपाईँले यहाँनिर समेसन डी चाहिँ नेगेटिभ जस्तो आउने जस्तो लाग्यो भने चाहिँ, अब नेगेटिभ आयो भनेपछि होइन, मैले चाहिँ अब उल्टो गर्छु भनेर इक्जाममा why minus x गरेर सच्याउँदा राम्रो। यस्तो गर्नु नि त, त्यस्तो भयो।
यो चाहिँ उल्टो सुल्टो जस्तो गर्दा पनि हुन्छ सर?
हुन्छ। अब त्यही त हुन्छ, त्यही यस्तो हुन त त्यो बुझ्न पर्छ, तर त्यो झन् कम्प्लेक्स हुन्छ।
सच्याउँदा नपुग्ला नि सर।
सिम्पल इक्जामको लागि चाहिँ के
त्यसो बिफोर एन्ड आफ्टर गर्नु।
सर, आफ्टरलाई एक्स वान मानेर गर्दा हुन्छ कि नै?
त्यही त हुन्छ, यसलाई उता गरे पनि भयो, यसलाई यता गरे पनि भयो। कि यस्तो गर्न पर्यो कि के गर्न पर्यो त? यहाँ यक्स माइनस why नगरेर why minus x गरिदिनुहोस्। बुझ्नुभयो?
बुझ्नु।
सुन्नुहोस्, यस्तो कि केही नसोच्नु क्या, त्यो दायाँ बायाँ नेगेटिभ कुरा, पोजिटिभ इम्प्याक्ट जुन कुरा गर्नुभएको छ, त्यो बुझे त राम्रो हो। त्यो बुझायो भने झन् कम्प्लेक्स हुने भएर म त्यो कुरा गरिनँ। डाइरेक्ट तपाईँलाई त्यो गराएको। के गर्नुहोस् भन्दाखेरि सजिलो उपाय चाहिँ बिफोरलाई नै यक्स मान्नुहोस्। सुन्नुहोस् है, बिफोरलाई नै यक्स मान्नुहोस् जहिले जुनसुकै क्वेसन भए पनि। अनि आफ्टरलाई नै के गर्नुहोस्? वाइ मान्नुहोस् जहिले जुनसुकै क्वेसन भए पनि हो। तपाईँले के गर्नुहोस्, पहिला चाहिँ यक्स माइनस why गरेर डी निकाल्नुहोस्। अनि यहाँनिर तपाईँले सम गर्नुहुन्छ हो।
हजुर।
सम गर्दाखेरि यदि रिजल्ट नेगेटिभमा आएको छ भने चाहिँ त्यस्तो बेला चाहिँ तपाईँले के गरिदिनुहोस् त?
Y minus x.
Y minus x गरिदिनु। यहाँ चेन्ज गर्नु फेरि why minus x गरिदिनु, त्यस्तो भयो भने।
सधैँ why minus x गरे हुँदो रहेछ सर।
है।
यस्तो भयो हुन्छ है, टेल छ भने why
सधैँ why minus x गर्दा सजिलो हुँदो रहेछ।
हजुर, भन्नुहोस् त।
लेफ्ट टेल छ भने why minus x गर्ने, राइट टेल छ भने एस माइनस why गर्दा हुन्छ कि।
त्यही त भने त मैले यस्तो यो यहाँ नेगेटिभ आयो नि, नेगेटिभ आउनको मतलब हाम्रो उतापट्टि जाने भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ के गरिदिनुहोस् त? चेन्ज गराइदिनुहोस्, सकिहाल्यो है।
हाम्रो एस माइनस why गर्दा नि केही फरक पर्दैन नि सर?
पर्दैन, पर्दैन, किन पछि डी निकाल्छौँ, डी निकाल्दा मोडुलसमा सबै एउटै आउने हो। त्यो गर्ने कुरा मात्रै हो, त्यही गरेर गर्नुहोस्।
सर, त्यसमा सबैमा why minus x गर्दा हुन्छ, होइन?
त्यो गर्दा पनि हुन्छ, गरेर गर्नुहोस्।
Why minus x गर्दा एन्सर मिल्दो रहेछ कि?
तपाईँले धेरै किताब सल्युसन हेरेर यो कन्फ्युज आएको मलाई थाहा छ। कुनै हामीले यक्सलाई बिफोरलाई नै यक्स मानेको छ भने कुनै कुनै केसमा why minus x गरेको ठाउँमा उसले बिफोरलाई वाइ मानेको पनि हेर्न सक्छ नि त। तपाईँले त्यो कुरा ख्याल गर्नु भएको छैन होला। यक्स र वाइलाई मात्र हेरेर भन्यो नि, यक्सलाई केलाई यक्स मानेको छ र वाइलाई केलाई मानेको छ भन्ने कुरा पनि हेर्नु पर्यो। कुरो बुझ्नुभयो?
त्यसरी अनि तल राइट र लेफ्टमा पनि फरक पर्दो रहेछ सर।
हजुर।
टेल छुट्याउँदाखेरि त्यस्तो पनि हुन्छ के अरे?
त्यही भएर कन्फ्युजन नहुने, सिम्पल के गर्नु भन्दा सजिलो उपाय के केही
एक्स वानबाट एक्स टू घटाइदिने।
बिफोरलाई नै यक्स मान्नुहोस्, आफ्टरलाई नै वाइ मान्नुहोस्, मेरो सजेसन है, त्यो मान्नुहोस्। अब तपाईँले गर्दाखेरि डी निकाल्दाखेरि यक्स माइनस why गरेर गरे पनि भयो, y minus x minus y गरेर पनि गर्नुहोस्, why minus x गरेर पनि गर्नुहोस् हो। तर तपाईँको कुनै कुनै केसमा चाहिँ मिन निकाल्ने केसमा चाहिँ मिन चाहिँ नेगेटिभ आयो भनेर तपाईँलाई डाउट लाग्ने कुरा हो, होइन? त्यस्तो बेला चाहिँ तपाईँले के गर्नुहोस् त, फेरि पछि एकचोटि चेक गर्नु, नेगेटिभ आयो भने फेरि why minus सच्याइदिनुहोस्, त्यो गर्दा सजिलो हुन्छ। नत्र त बुझेर गर्दा त फेरि राम्रो हुन्छ, तपाईँले सुरुमा भनेको जुन कन्सेप्टबाट जाने
तर चाहिँ पोजिटिभै आउन पर्यो।
पोजिटिभ निकाल्दा राम्रो, तर सबैमा पोजिटिभ आउँछ भन्ने पनि हुन्न, धेरै जसो नेगेटिभ पनि आउँछ, हुन्छ, किन नआउनु र? ल, त्यही भएर यो यक्स माइनस why गर्ने र why minus x पनि जुन गरे पनि केही फरक पर्दैन कि। त्यही भएर तपाईँलाई सजिलो why minus x चाहिँ गरेर गर्नुहोस् है भन्छु मैले त। एघार एक्स माइनस why एउटै एउटै गर्नुहोस् कि जुन गरे पनि, किनभने पछि मोडलसमा हाल्दा कुरा आउने एउटै त हो है, त्यो कुरा आउने एउटै हो। अनि वान टेल टु टेलमा माथि जो डिफाइन गरेकै हुन्छ त्यो अनुसारै छुट्याउनु होइन, त्यसरी नै जानु। सकभर पोजिटिभ निकाल्दा मिन पोजिटिभ निकालेको राम्रो है, है मिन चाहिँ नेगेटिभ ननिकाल्ने है, पोजिटिभै निकाल्ने है। नेगेटिभ आयो भने मिन निकाल्ने त्यही भएर मैले भने कि समेसन डी नेगेटिभ आउनु भनेकै मिन के आउनु हो?
नेगेटिभै आउँछ। नेगेटिभ आउनु हो।
हो, त्यही भएर मैले के भने त भन्दाखेरि दायाँ बायाँ केही नसोच्ने, सिम्पल कन्क्लुजन है। बिफोरलाई नै के गर्ने? यक्स मान्ने, सिम्पल। आफ्टरलाई नै के गर्ने? वाइ मान्ने। हेर्नुहोस् है, केही नगर्ने। अनि डी निकाल्ने, यहाँ डी निकाल्ने तपाईँले पहिला यक्स माइनस why गरेर निकाल्नु, के आउँछ यहाँ? पोजिटिभ आयो, सक्यो, मिल्यो मेरो भन्ने सोच्नुहोस्। नेगेटिभ आयो, मिन नेगेटिभ आउनु भयो। अब के गर्नुहोस्? बाटो हुने why minus x गर्ने, फेरि सच्याउने एक कलम। अब के आउँछ यहाँ? पोजिटिभ आउँछ। इक्जाममा यहीँ गर्ने, दायाँ बायाँ केही नसोच्ने।
सर।
हजुर।
नेगेटिभ आयो भने चाहिँ why minus x गर्ने?
जस्तै नेगेटिभ आयो, पोजिटिभ बनाउने, why minus x गर्ने, सच्चाइ, अनि पोजिटिभ आउँछ त्यहाँ है। सिम्पल। बिफोरलाई नै यक्स मान्नुहोस्, आफ्टरलाई नै वाइ मान्नुहोस्, कन्फ्युजन हुन्न कि। बिफोरलाई नै यक्स मान्नुहोस्, आफ्टरलाई नै वाइ मान्नुहोस्। डी निकाल्दाखेरि सुरुमा यक्स माइनस why check गर्नुहोस्, निकाल्नुहोस्। तपाईँले यक्स साइडमा रफमा गरे पनि भयो, डी निकाल्नुहोस्। डी गरेर जोड्नुहोस्, जोड्दा रिजल्ट के आउँछ? पोजिटिभ आयो, राइट छ, यही नै फलो गर्नु सक्यो, टेन्सनै भएन हो। अब तपाईँको चाहिँ यहाँनिर बाई the way negative आयो, नेगेटिभ आयो भने मिन नेगेटिभ हुँदैन। त्यो हिसाबले के गर्ने भने मैले भर्खरै चेन्ज गर्ने भने अब चाहिँ नेगेटिभ आयो, अब पोजिटिभ बनाउनु छ मलाई, त्यही भएर के गर्ने त? डी बराबर why minus x गर्नुहोस्, अरू केही सोच्नु पर्दैन है।
म त माइनसै राखेर गरिदिन्छु सर, तल मोडुलस लगाइदिने, सकिहाल्यो नि सर।
होइन, त्योभन्दा पछि त्यो गराउँदा त हो, तर डी चाहिँ सकभर डी बार नेगेटिभ चाहिँ सकभर ननिकाल्नुहोस् भन्छु है, यो गर्नु न।
हस् सर।
क्यालकुलेटर र ट्याबुलेटरमा कम्पेरिजन गर्दा त मोडुलस राखेर पोजिटिभै बनाएर कम्पेरिजन गरिन्छ। त्यहाँ मोडुलस किन राखेको भन्दा कम्पेरिजन गर्नको लागि मोडुलस राखेर पोजिटिभ बनाएको, तर यहाँ नै मोडुलस राखेर पोजिटिभ बनाउनु जति मिल्दैन। त्यही भएर डी बार नेगेटिभ आउनु राम्रो होइन, त्यस कारणले गर्दाखेरि हुँदैन। त्यस कारणले पहिला यक्स माइनस why गरेर चेक गर्नुहोस्, पोजिटिभ आयो ठिक छ, if negative आयो भने फेरि सच्चाले why minus x गर्नुहोस्। अनि केलाई पोजिटिभ नेगेटिभ भनेर क्वेसनको त्यो धेरै डिटेल बुझ्न पनि पर्दैन, सिम्पल सजिलो हुन्छ यसरी है इक्जामको लागि, त्यही गर्नुहोस् ल। ल जाम त अब क्वेसन गरौँ त क्वेसन। ल जाम त ल, क्वेसन कति गर्ने र भन्नु, कुनै एउटा क्वेसन गरौँ त, तपाईँले चुज गर्नुहोस्। टुचेलको गरौँ एउटा।
24को सर, 24को।
24को कहाँ छ? 24
2024।
ए 24, क्वेसन नम्बर 24 होइन, 2024 चाहिँ। अच्छा, क्वेसन नम्बर भनिदिनु त। ए दुईकै।
11 नम्बरको 2019 वाला गर्दा नि हुन्थ्यो के अरे?
11 नम्बर।
नम्बर गर्नु न, 3 नम्बर मिलेकै छैन।
3 नम्बर मिल्यो होइन? ल, 3 नम्बर।
थ्रीको त मिल्छ त, त्यही माइनसमा आउने मात्रै हो, आउँछ।
माइनसमा आयो भने मैले भनिसकेको भर्खर, त्यही गर्नुहोस् ल। कन्क्लुजन माइनसमा आयो भने त्यसरी नै गर्नु ल, त्यही कन्सेप्ट एप्लाई गर्नु ल। कुनै एउटा गर्नु कि दुईको गर्ने कि 11को गर्ने?
दुई सर, दुई।
टूकै गरौँ सर, टूकै।
ल, टूको गर्ने है त। ल, पढ्नु त क्वेसन के भनेको छ। ल, सुरुमा लेट गर्नु पर्यो होइन? लेट बिफोरलाई नै यक्स मान्ने, आफ्टरलाई नै वाइ मान्ने भनेर भनेको छु है मैले जहिले पनि।
यसपछि एफ टेस्ट हुन्छ।
अँ, एफ टेस्ट आजै गर्ने भनेको क्या। ल, ब्लड प्रेसर।
होइन, यो गरेको थिएँ मैले, त्यही भएर निस्किन्छु भनेर।
ब्लड प्रेसर बिफोरलाई चाहिँ के गर्ने त? Before intake of the drug हो, इन्टेक अफ the drug भनेर मान्नुहोस्। वाइ भनेको के मान्नुहोस् त? Blood pressure after intake of the drug। अब इक्जाममा कुनै कुनैमा वाइ यसलाई मानेको हुनसक्छ, यसलाई अरू मानेको पनि हुनसक्छ है। ल, अब सिधै के गर्नुहोस्, क्यालकुलेसन टेबल बनाइहाल्नुहोस्। बिफोर डाटालाई के मान्ने? यक्स। आफ्टरलाई के मान्ने? Why. D निकाल्नुहोस्, यक्स माइनस why गर्नुहोस्, if negative आयो भने चेन्ज गर्ने है। अनि डी स्क्वायर गर्नुहोस्। ल, फटाफट क्यालकुलेसन गर्नु त। आज अरू पनि गर्ने भनेको भेट्ने क्या? 110, 112।
भ्याइँदैन सर आज त, यति गरेर भोलि गरौँला अर्को त।
110, 116 अनि 118 अनि
आज सरले 2 आवर्स लिनुहुन्छ नि त क्लास।
2 our लिने भनेको।
भइहाल्छ।
के छ र, हतारमा बिस्तारले जाउँ न।
11 बजीसम्म पढ्ने आज।
साथीहरू त आफ्नैको आफ्नै हुन्छ, मैले त यसै ढिला गरिदिएको छु त। म ढुक्क छु।
इको सरले 11 बजीसम्म पढाउनुहुन्छ आज, त्यस्तै पढे नि हुन्छ।
यक्स माइनस why, ल यक्स माइनस why गर्नुहोस् त, कति हुन्छ? माइनस छ, माइनस कति? 7।
माइनस छ, छ।
13 होला होइन? र यो दुई।
दुई। माइनस चार।
चार, माइनस चार, यो
तिन, माइनस चार, माइनस छ, जिरो।
जिरो। ल ल, समेसन डी गर्नु के आउँछ?
माइनस 18।
माइनस 18। ल हेर्नुहोस् है, अब इक्जाममा गर्ने तरिका म भन्छु यहाँ ट्याक्कै ट्याक्कै। माइनस आयो, मिन नेगेटिभ जस्तो देखियो, आउने भयो त, केही गर्न पर्दैन। यहाँ हेर्नुहोस् है, यस्तो नेगेटिभ आयो नि, अब केही गर्ने, यहाँ के गर्ने? Why minus x गर्ने पहिलो काम हो। अब के गर्ने? माइनसको लागि plus plus minus plus minus plus plus भयो त, मेट्न नि पर्दैन कि।
सर, अहिले केर्नु पर्ने हुन्छ नि त हामीले एक्सलाई।
हामीले त त्यस्तै मिल्दैन के अरे।
मिल्छ, किन नमिल्नु? प्लस गराउनु त हो नि यहाँ।
अनि सर, त्यो एक्सलाई नि केर दिने माथि।
होइन, यो जस्तो
सर, त्यो सिधै why minus एक्सै गरेर गर्दा चाहिँ हुँदैन र?
सुन्नु न, यसलाई केही नगर्ने, यसलाई केही गर्नु न। यहाँ नेगेटिभ आयो, नेगेटिभ आएपछि अब गर्नु त के आउँछ? अरू रिजल्ट आउँछ नि।
पोजिटिभ आउँछ, 18।
हो, कति आउँछ अब यो गर्दा?
18 आउँछ सर।
18 आउँछ।
सर, तलपट्टि देखेकै छैन।
लेट गरेको कुरा केही गर्न पर्दैन के, जे छ ठिक छ।
सर, इक्जाममा गर्दाखेरि फेरि केरेर गर्ने र वाइ फेरि माइनस एक्स गर्ने?
रफमा गर्नु नि एकचोटि न सर।
सुरुमा यक्स माइनस why गर्नुभयो होइन?
हजुर।
अन्त केही के रहेछ र हेर्नु त यहाँ, अन्त केही के रे कुरो मैले जस्ट के गर्ने हो, यति मेटाइदिने, माइनस एक्स गराइदिने त के बिग्रिन्छ? अनि के गर्ने? प्लसको लागि माइनस, माइनस त पनि के गर्ने? प्लस गर्ने। माइनस पनि के गर्ने? प्लस गर्ने। अब प्लसको त प्लसै हुन्छ, माइनस गर्ने, अनि फेरि क्यालकुलेट गर्ने।
बिफोरलाई एक्स वान, आफ्टरलाई एक्स टू गऱ्यो भने मेट्न सजिलो हुन्छ नि, होइन सर?
यो माथि चेन्ज गर्नै परेन के।
होइन, त्यही तल क्या सर।
अहिले नि नपर्ने त्यसलाई।
यति चेन्ज गरिदिने, सक्यो। बुझ्नुभयो के गर्ने भन्ने कुरा? ल, डी स्क्वायर गर्नु त।
39, 4, 16, 9, 16, 36.
126.
126.
26 आयो, होइन? ल, अब के निकाल्न पर्छ हामीले? मिन चाहियो, होइन?
28 हो कि 8 र समेसन डी?
18 हो।
18 हो।
कसरी?
सबै जोड्नु, फेरि चेन्ज हुन्छ होला कि। जोड्नु त, 10 तारिक 14, के अरे 10 10।
18, 12 त त्यस्तै भइसक्यो त, 18 कसरी हुन्छ?
यहाँ हेर्नु न, 6 र 4 10, 10।
18 हुन्छ। त्यो त माइनस हो नि।
गर्दा 7, 7 र 4 11, 11, 11मा 2 घट्दाखेरि कति भयो?
माइनस
ए।
11मा 2 गर्दा 9, 9मा 3 गर्दाखेरि कति?
9।
12, 12 6 कति? 18। ठिक छ त।
साथीले माइनसको 3 देख्नु भएन होला, माइनस 2 देख्नु भएन होला।
8 sir.
एक दुई तिन 6, 7, 8, 8 दुना 16, 2 कति हुन्छ?
8 sir. 2.25।
2.25.
5। ल, अब त्यसपछि के चाहियो हामीलाई?
SD square.
एसडी स्क्वायर चाहियो, होइन त? वान बाई के थियो formula? N minus one bracket
N minus 1 D square minus D स्क्वायरको whole square by N.
Whole square by N भयो। वान बाई एन भनेको 8 माइनस 1, समेसन डी स्क्वायर 126 minus summation D 18 square by 8, होइन त? ल, गर्नु त, कति आउँछ सबै सर्लक्कै?
12.2142.
12.21
42.
42। ल।
अनि एउटा क्वेसन गर्छु ल हजुरलाई।
अब भन्नुहोस्।
हजुरले हिजो त्यो फर्मुला लेख्ने बेलामा गर्नुभएको थियो नि, समेसन डी स्क्वायर अनि त्यसपछि माइनस एन अनि समेसन डीको ड्यासको स्क्वायर गर्नुभएको थियो नि, त्योबाट गर्दा पनि हुन चाहिँ हुन्छ है? त्यो सर्टकट हुँदो रहेछ नि त है सर?
त्यस्तो लाग्यो तपाईँलाई। ल, के के थियो फर्मुला भन्नु त, रुट ओभर।
त्यो त अब गर्न परिहाल्छ नि त्यसरी।
भन्नु त।
डी माइनस डी बारको square divided N minus one.
अँ।
Whole square by N minus one. एउटै आउँछ कि एन्सर पऱ्यो, जता गऱ्यो नि एउटै आउँछ है। गर्नुहोस्। यो यसैलाई सल्भ गरेको हो कि यसलाई स्क्वायरिङ अनि बोथ साइड गरेको हो। अनि एसडी स्क्वायर बराबर समेसन डी माइनस डी बारको होल स्क्वायर, अगाडिपट्टि एन माइनस वान आइसक्यो के अरे। अनि यसलाई खोल्दै जानु त, त्यही आउँछ कि। खोल्नु त, A square minus two summation D summation D bar plus B square भनेको समेसन डी बारको स्क्वायर भयो, होइन? D square minus two summation D अनि इन्टु एन अनि वान एन अनि समेसन डी बाई एन, अनि त्यस एन र एन काट्यो, प्लस अनि समेसन के हुन्छ यो डी बार भनेपछि के हुन्छ? समेसन यहाँ एन आउँछ।
D by N.
N अनि समेसन डी बाई एनको होल स्क्वायर हुने भयो। अनि यो एउटा यहाँ एन बाँकी रहेर, एउटा एन बाँकी रहेर, अनि एउटाको यताको एन क्यान्सल हुन्छ, होइन?
सर।
त्यही त हो। अनि यहाँनिर डी पढ्नु, यहाँ टू पढ्नु चाहिँ समेसन डी, यो एउटा एन अनि डी बार भनेको समेसन डी बाई एन।
सर।
ठिक छ। अनि यो पनि ठिक छ। अब यसलाई सल्भ गर्नु त एकछिन ल। मैले one by N minus one summation D square minus two summation D square, यहाँ स्क्वायर छ, एउटा एन मात्रै क्यान्सल भएको नि त। अनि एन कमन लिँदाखेरि के हुने भयो? एन यता जाने भयो, होइन? Two N summation D square अनि इन्टु के अरे plus summation D square by N हुने भयो। अनि एउटा प्लसको एउटा दुइटा माइनसको भनेपछि अब एउटा हटाएर यहाँ माइनस आउने भयो। अनि यहाँ एन रह्यो है, एन पनि क्यान्सल हुनुपर्ने थियो कि कति मिस्टेक गरेँ। ठिक त छ नि। पर्खनुहोस् है, यहाँ कता बिगारेँ मैले। जस खोल्दाखेरि ठ्याक्कै त्यही आउँछ कि यहाँ गर्दा बिगारेँ मैले, कता बिगारेँ फेरि। Summation D square by N.
Next question गरौँ न।
क्वेसन गरौँ।
है, जस त्यही खोल्दाखेरि आउने हो।
यो सम्झे पनि हुन्छ, केही फरक पर्दैन। तर तपाईँलाई के गराएको भन्दाखेरि सिङ्गल मिनमा पनि हामी यस्तै वेमा गरेका छौँ, यक्स यक्स राखेर गरेका छौँ, डबल मिनमा पनि यक्स वान यक्स टू राखेर गरेका छौँ। त्यही भएर यसमा पनि डीको फर्ममा यही फर्ममा लगाएको सजिलो हुन्छ त्यसरी पढ्न एउटै वेमा भनेर है।
त्यो लेखेका छौँ र सर हामीले, मैले लेखेकै छैन त्यो फर्मुला चाहिँ।
लेखा होइन, मैले लेखा होइन, साथीले भनेको भएर।
ए ल ल, त्यसो भए यही ठिक छ।
अर्को पनि हुन्छ, अलि अर्को पनि हुन्छ, यो मात्रै नै होइन। ल आयो है, त्यति स्क्वायरै हो है यो। ल अब त्यसपछि के गर्नु पर्यो? Step number first, setting hypothesis.
एकछिन सर।
सेटिङ, हजुर बुझिनँ।
सर एकछिन।
के भन्नुभयो?
सर त्यो डीको मान सबै जोड्ने हो नि त, जोडेर के अरे 28 आउँछ कि 18 आउँछ र?
18 आउँछ।
यही
माइनस
कहाँ जोड्ने हो र? यहाँ माइनस छ त, यी माइनस, यहाँ माइनस थ्री पनि छ नि प्रभु। ए
त्यो एसडी स्क्वायरमा नि सर क्यालकुलेसन मिस्टेक भएको जस्तो छ क्या, त्यहाँ 11.97 आउँछ।
12.21 नै आउँछ।
त्यति नै आउँछ सर, त्यति नै हो, 12.21।
नयाँ हो सर, मेरो त क्यालकुलेसन त्यही आएको छ खै अब।
2142।
12.2142 नै आउँछ।
100% सही छ।
यो आफूले गर्नुहोस् ल, यो साथीले गरिदिनु भयो नि, चित्त बुझिन नि, आफूले नै राइट क्यालकुलेसन गर्नुहोस् है। यहाँ म जति लेखेँ साथीले भने लेखेँ, यो आफूले चाहिँ गर्नुहोस्। प्रोसेस थिएँ यो क्यालकुलेटर तपाईँले नै चलाउनुहोस् है। यो कति हुन्छ?
85.5 divided by 7 गर्नु न, कति आउँछ? 85.5 divided by 7 गर्नु त।
एसडी दाब्नु न, खै कति आउँछ? त्यही आउँछ।
राइट छ सर, 12.21 यति नै।
ल
यति नै आउँछ सर।
ल म्यु वान बराबर यहाँ के गर्नु पर्यो? म्यु टू गर्नु पर्यो। ल ल्याङ्ग्वेज के लेख्ने त भन्नुहोस् त यसो मिलाएर।
There is no significant difference between
simple यहीँ लेखे पनि भयो। Drug has
There is no difference
significance
before and after using the drugs भनेर।
There is no significant difference between blood pressure before and after intake of drug.
Has no On change of blood pressure भने यहीँ सारे पनि भयो होइन, भन्न सारे पनि भयो, अथवा के लेख्ने there is no सिग्निफिकेन्सबाट भन्नु त ल।
There is no significance difference between
There is no significant difference between blood pressure
before and
Difference in blood pressure before and after हुन्छ।
before after intake of drug.
Of the drug.
Difference in blood pressure
Before and after using drugs.
Before and after using drugs भन्ने है, यो भने भयो अथवा माथिको भने पनि भयो है, एउटै कुरा। अब क्वेसन चाहिँ के हो? वान टेल कि टु टेल अरे?
Two tail.
के छ अब पास भइन्छ भन्ने छ नि तपाईँलाई, कि अझै फेल भइन्छ भन्ने छ? त्यति गर्दा नि
अगाडिको बिर्स्यो सबै।
पढ्नु पर्यो, पढ्नु पर्यो, कहाँ बिर्सिनु भयो त नि। Effect on change of blood भने पनि भयो, अथवा
थ्योरीमा चाहिँ फेल हुन्छ जस्तो लाग्छ।
फेल भएन।
थ्योरी त केस हेरेरै पास भइने रहेछ जस्तो लाग्छ मलाई त।
लेभल अफ सिग्निफिकेन्स अल्फा कति त? 5% होइन त? अब गर्नुपर्छ र मैले भन्नु त?
पर्दैन।
अब त कम्प्लिट गर्न सक्नुहुन्छ नि है। D bar upon root over SD square by
SD square divide by N N minus
N मात्रै होइन सर।
मात्रै होला, एन मात्रै है कि एन माइनस वान हो?
एन मात्रै हो।
यो एन मात्रै हो, माथि
एन मात्रै होला नि सर।
एसडी स्क्वायर निकाल्दा चाहिँ एन माइनस वान है, चुकेँ म। र डी बार कति आएको थियो? थ्री पोइन्ट कति रे? बिर्सेँ, यहाँ मेट्यो।
कति आएको थियो D bar?
2.25।
2.25।
5। यहाँ चाहिँ कति आएको?
12.2143।
12143 by कति? कतिवटा डाटा थियो हाम्रो?
8।
8। ल गर्नुहोस्, कति आउँछ?
1.8230।
ल कति आउँछ गर्नुहोस्, कति आयो अरे?
1.8209 आएको मेरो त।
1.8230।
मेरो नि 09।
8230।
82।
ल 82 82 लेखेँ मैले। अब
09 हो, 01, ठिकै छ।
डिग्री अफ फ्रिडम यसमा के हुन्छ?
N minus 1।
N minus 1, 7 भयो।
ल टेबल हेरिहाल्नु, क्रिटिकल भ्यालु कति आउँछ?
2.35
2.365।
2.3
65।
65। ल अनि
ट्युबलेट भ्यालु धेरै आयो।
कम्पेरिजन एन्ड डिसिजन, सिन्स टीको क्यालकुलेटर भ्यालु, टीको ट्याबुलेटर भ्यालु, होइन त? ल कम्पेयर गर्नु त।
टेबलको ठुलो आयो।
It is
no significance.
H0 is accepted.
So
यहाँ जिरो do not rejected होला नि।
Is accepted भनौँ न।
And H1 is
Rejected.
Rejected.
त भएन अब त।
भयो सर यो त।
ल कसलाई एक्सेप्ट, कसलाई सार्नु पर्यो भनेपछि कुनै इफेक्ट आएको रहेछ त? ड्रग युज गरेर ब्लड प्रेसरमा चेन्ज आएको रहेछ?
छैन।
आएन।
सार्ने है त, सर्लक्कै सार्ने। ल अब पिआरटी टेस्ट पनि सकियो, यो सँगै टी टेस्ट पनि
सकियो।
सकियो। सक्नुहुन्छ गर्न इक्जाममा अब?
सकिन्छ। त्यो क्वेसन नम्बर 15को कसैले गर्नुभएको छ भने मलाई पठाइदिनुहोस् न है, मेरो एन्सरै मिलेन कि।
दिमागले फर्मुला कति हान्न सकिन्छ भन्ने
ल क्वेसन नम्बर 15 पठाइदिनु भने है। ल को कसले गर्नुभयो?
अरू क्वेसन नि सोध्न मिल्छ?
भन्नुहोस् न।
त्यो काई स्क्वायरको के छ?
काई स्क्वायरको?
हजुर, 165 पेज नम्बरको 12 नम्बरको क्वेसन के, 0 to 5 कि।
एकछिन ल, 160 कति?
165।
65 पेज नम्बरको। अनि क्वेसन नम्बर?
हेर्नुहोस् एकचोटि।
आवाजै आएन तपाईँको।
0 to 5000 यस्तो यस्तो भनेको छ कि सर?
क्वेसन नम्बर 12 को रहेछ।
क्वेसन नम्बर भनिदिनु न।
Question number 12, 2018 August, question number 4B।
Question number 4B।
ए ए ए ए, यस्तो नम्बर दिएर झुक्किनु भएको, यस्तो नम्बर भन्नुभएको? ए यो नम्बर लिने होइन, यो त क्याटेगोराइज गरेको हो, यतिदेखि यति भनेर क्याटेगोराइज गरेको, यो नलिने, यो दुइटा यति दुइटा मात्रै डाटा लिने हो कि।
नमिल्ने कि मेरो चाहिँ 21 एन्सर नै नमिल्ने कि यसमा 5.817 भनेर आएको छ है।
हजुर?
21.1160 आयो कि यो क्यालकुलेसन भ्यालु चाहिँ, अनि ट्याबुलेटेड भ्यालु कमाउँछ, अनि हामीले क्यालकुलेसन भ्यालु बढी आएपछि चाहिँ यही नै एक्सेप्टेड भयो नि त होइन?
हजुर। होइन नि, H0 accept हुन लागेको लागि त अनि टेबुलेटेड ठुलो आउनु पऱ्यो, क्यालकुलेटर सानो आउनु पऱ्यो।
त्यही त, अनि किन नआएको सर? यो सबै गरेँ अनि भएन फेरि।
र अरू साथीहरूले गर्नु भएन यो? गर्नुभयो कि गर्नु भएन?
मिलेन मेरो चाहिँ।
पेज नम्बर कति भन्नुभयो अरे?
पेज नम्बर 165, क्वेसन नम्बर 12 हेर्नु त ल। गर्नुभयो?
गरिरहेको छ सर, ठिकै त छ।
मिलेछ?
अनि के टेबुलेटेड भ्याल्यु ठुलो आइरहेको त।
ग्रुपमा पठाइदिनु न।
ल साथीलाई ग्रुपमा पठाइदिनु पऱ्यो है। ल एकचोटि हेर्नु, अनि त्यहाँ पनि डिस्कसन रिजल्ट मिलेन पनि भएन भने अनि गर्नु पऱ्यो, गरौँला के रहेछ है त। ल
5.991 आउँछ उता टेबलको भ्याल्यु।
ल अब के छ, अब एप टेस्ट पढ्ने त आज कि के गर्ने त?
भोलि पढ्ने सर, आज त अब खाना खानु पर्यो, भोलि गरौँला।
सर भोलि गरौँ न, यसो शनिबार पनि हो आज।
हिजो पनि त दिइरहेको थियो नि त्यस्तो त के।
हजुर पनि ऊ आराम गर्नुहोस् आज अलिकति।
शनिबार त मेरो अरू क्लास हुन्न, त्यही भएर धेरै पढाउँछु नि तपाईँहरूलाई। ल, आज यति गरौँ।
लेख्दा हुन्थ्यो नि त सर।
हजुर?
फर्मुला लेख्दा हुन्थ्यो।
होइन सर, होइन।
त्यही
होइन, सबै भोलि नै गर्ने अब।
पढ्ने बसेको थिएँ के अरे सर?
ल, यस्तो गर्नुहोस् अब, सुन्नुहोस् एकछिन एकछिन सुन्नुहोस्। अब आजलाई के गर्नुहोस् भने यो पिआरटी टेस्ट इम्पोर्टेन्ट पनि छ, त्यही भएर अझ एकचोटि सर र एकचोटि पिआरटी टेस्टको रेकर्ड पनि हेर्नुहोस्, अनि त्यसपछि प्र्याक्टिस पनि गर्नुहोस्, यी भएका क्वेसनहरू पनि गर्नुहोस्, किनभने स्योर जस्तो क्वेसन छ पिआरटी टेस्टबाट। अनि फेरि भोलि हामी चाहिँ एफ टेस्ट पढेर भोलि चाहिँ एफ टेस्ट सक्छौँ। एउटा क्वेसन गराउँछु, एउटा फर्मुला लेखाउँछु, सक्छ है त।